एकछिन धैर्य गरिदिनुहोस्, तपाईँहरूको रुटको विषयमा हामीले माथि रिपोर्ट गर्दैछौँ।
एकजना महिला यहाँ ढलेको अवस्थामा यहाँहरूले देख्न सक्नुहुन्छ। अवस्था। ध्रुवलाल श्रेष्ठ सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ वरिष्ठ अधिवक्ता, नेपालमा एक तहको राजनीतिक त्यो इमेज पनि विगतमा थियो, तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्ना पर्फर्मेन्सहरू देखाइसक्नु भएको छ। पछिल्लो समय सत्य र न्यायको खोजी अभियान भनेर सञ्चालन गर्दै आउनु भएको छ। त्यसमार्फत देशमा व्याप्त भ्रष्टाचार प्रकरणका सम्बन्धमा तपाईँले लगातार खबरदारी पनि गर्दै आउनु भएको छ। त्यो आन्दोलनका मार्फतबाट होस्, भौतिक रूपमा प्रतिरोध जनाएर या तपाईँले कानुनी बाटोहरू अवलम्बन गरेर होस्। पछिल्लो समय यद्यपि तपाईँको अभियानसँग त्यो सरोकार राख्दैन, तथापि एकजना पात्र दुर्गा प्रसाईको पक्राउ र त्यस पछाडि उनले भ्रष्टाचारसँग सम्बन्धित केही तस्बिरहरू सार्वजनिक गरे, त्यो देशका प्रधानमन्त्री केपी शर्मा ओली सिधै जोडिएको घटना थियो। त्यस पछाडि अब केपी शर्मा ओली अनुसन्धानमा तानिने भए, यिनको पद चैट हुने भयो, यत्रो ठुलो भयङ्कर कसुर गरेका रहेछन्, देशको विधि कानुन व्यवस्थालाई उल्लङ्घन गर्दै विदेशमा लगेर अरबौँ पैसा लगानी गरेका रहेछन् भन्ने विवेचना भइरहँदाखेरि 24 घन्टा बित्न नपाइकन घटना अर्कैतिर मोडियो र स्वयं त्यो घटना सार्वजनिक गर्ने दुर्गा प्रसाई पक्राउ परे। उनका सम्बन्धमा विभिन्न मुद्दाहरू चल्नेवाला छ। के के चल्न सक्छन् या चलाउने आधारहरू के के हुन सक्छ, प्रहरीको अभ्यास के छ, तपाईँले त्यो पनि बताइदिनु हुनेछ। र यो प्रवृत्तिका बिचमा मैले राखेका जिज्ञासाको अन्तरकुन्तरबाट पनि आफ्ना विवेचनाहरू दिनुहुनेछ। दुर्गा प्रसाईको पक्राउलाई कसरी लिने? मैले भने ओलीको पक्राउ हुन्छ होला भन्ने विवेचना गरिएको थियो, तर उल्टो भयो। के हो यो?
सोमजी, दुर्गा प्रसाईजीले जे सामग्रीहरू सम्माननीय प्रधानमन्त्रीज्यूको संलग्नतालाई देखाएर मिडियाहरूमा उजागर गर्नुभयो, त्यसका दुईटा पाटाहरू छन्। एउटा त त्यो सत्य हो असत्य हो के हो, त्यसको न्यायिक छानबिनले त्यसको पुष्टि गर्ला, हैन? र अर्को पाटो भनेको पक्राउ र अनुसन्धानको अर्को पाटो। पक्राउ गरियो, पक्राउ मलाई लाग्छ मैले पाएको सूचना अनुसार उहाँलाई पक्राउ पुर्जी बेगर हठात घरबाट पक्राउ गरियो भन्ने सुनेको थिएँ। तर मैले आज बिहानै मात्र सिआइबीको प्रवक्ताको भनाइ सुन्दाखेरि हामीले जिल्ला अदालतको आदेशै बमोजिम पक्राउ गरेको हो भनिसकेको भन्ने कुरा आएको हुनाले सिआइबीको प्रवक्ताले झुटो त पक्कै बोल्नु भएन होला भन्छु म, है। एउटा अफिसियल मान्छेले त्यसरी बोल्नु भएको होइन होला, वा त्यो पक्राउ गर्ने रित त पुर्याइयो नै होला। र तपाईँको सिधा प्रश्नमा जाउँ, के के मुद्दा चल्ला भन्ने कुराको सन्दर्भलाई हेर्दाखेरि अब अहिलेसम्म देखिएको विद्युतीय अपराधमा मुद्दा चलाउने, साइबर ल अनुसार मुद्दा चलाउने रे भन्ने सुनिया छ। र यहाँनिर अघि मैले यो सहकारी पीडितहरूको भेलामा पनि अलिकति सम्बोधन गर्दा यो अलिकति कुराहरू बोलेको छु। मैले त्यहाँ के भने सिआइबीले अनुसन्धान गर्दा गर्दै बिहान समाउने अनि त्यही दिनमा केही घन्टाभित्र यो दुर्गा प्रसाईले जे जस्तो किसिमको समाचार सम्माननीय प्रधानमन्त्रीज्यूको व्यापारसँग, कम्बोडियाको व्यापारसँग सम्बन्धित कुरालाई लिएर सम्प्रेषण गरेको छ, उजागर गरेको छ, त्यो फेक हो, हामीले त्यसलाई परीक्षण गर्दा फेक पाएका छौँ भन्ने कुरा समाचारहरूमा आए। मलाई एउटा कानुनको विद्यार्थीको नाताले के कुरामा उदेक लागेको छ भने, एक त यति संवेदनशील विषय जो राष्ट्र राष्ट्रको बिचमा व्यापारिक सौदाबाजीको क्रममा भएको भनेर देखाइएको छ, दुर्गा प्रसाईजीले देखाउनु भएको छ, त्यो कुराको विषयमा सिआइबीले अनुसन्धान गरेकै भए पनि कति चाँडो गर्यो होला त? के सिआइबीले क्याम्बोडियामा पनि बुझिसकेको होला त? क्याम्बोडियाको सिआइबीसित सम्पर्क गरेर वा क्याम्बोडियाको सम्बद्ध कानुनी निकायहरूसित बुझेर यो के यसो भएको हो कि होइन, नेपालको प्रधानमन्त्रीको सन्दर्भमा यस्तो समाचारहरू सम्प्रेषित भएका छन् भनेर बुझिसकेको होला त? एउटा कुरा आम नेपाली नागरिकहरूले बुझ्नुपर्ने कुरा, किनभने यहाँ अलिकति सन्देहात्मक अवस्था सिर्जना भएको मैले व्यक्तिगत रूपमा बुझ्दछु, म एउटा कानुनको विद्यार्थीको नाताले। त्यो बुझे कि बुझेन, क्याम्बोडियाको सरकारसित त्यस्तो किसिमको सम्पर्क भयो वा भएन, अनुसन्धान भयो कि भएन, एकै दिनमा हिजो नै पक्राउ परेको दुर्गा प्रसाई होइन त? एउटा कुरा त्यो। अर्को कुरा ठिक छ, अन्तर्राष्ट्रिय स्तरमा बुझ्नुपर्ने केस रहेनछ मानौँ एकछिनलाई, यहीँ पनि सिआइबीले उसले सम्प्रेषण गरेको हुबहु देख्दाखेरि एउटै देखिन्छ सिग्नेचर हो। सम्माननीय राष्ट्रपति के अरे प्रधानमन्त्रीज्यूको नागरिकतामा भएको सिग्नेचर र त्यो दुर्गा प्रसाईजीले देखाउनु भएको जुन एउटा व्यापारिक दस्तामा गरिएको भनिएको सिग्नेचर उस्तै देखिन्छ हेर्दाखेरि। अब त्यसलाई परीक्षण गर्ने त विधि विधानका कुराहरू छन् नि, त्यो एकैचोटि कसरी परीक्षण भयो होला, त्यसले एउटा सन्देह सिर्जना गरेको छ, मलाई त्यो लाग्छ व्यक्तिगत रूपमा। र अर्को कुरो के हो भने यति संवेदनशील कुराहरूमा सिआइबीले यो यस्तो हो भनेर एकैचोटि अनुसन्धानको पूर्व सन्ध्यामा त्यसो भन्न सक्नुको कारण के हो, कतै त्यसको आधार के हो, कसरी भनियो यो मान्छेले फेक काम गर्यो भनेर एकैचोटि त्यो भन्ने त अदालतले होला नि।
त्यसको आधार के छ?
उसले त ए हामीलाई यस्तो फेक काम गरेको जस्तो लाग्यो भनेर अनुसन्धान गरेर प्रमाण पुर्याएर अनि त्यो प्रमाण अनुसार कस्तो किसिमको अभियोजन उसका विरुद्धमा लगाउनुपर्छ त्यस बमोजिम आउनुपर्ने थियो होला नि त। त्यो प्रक्रियाहरू केही भएको जस्तो हामीलाई लाग्दैन। कति चाँडै भयो होला र सरकारी वकिलले अनुसन्धान गर्ने वा थप अनुसन्धानको लागि यो गर ऊ गर भनेर पनि पठाउन सक्छ। प्रारम्भिक चरणमा प्रहरीबाट भएको अनुसन्धानहरू सरकारी वकिलको कार्यालय मार्फत अदालतमा पेश हुने हो नि। त्यो सबै क्षणहरू पार भइसकेको होला जस्तो मलाई पटक्कै लाग्दैन। तर अनायासै सिआइबीबाट यो फेक हो भनेर एकैचोटि यो समाचार बाहिर आउँदाखेरि यसले एउटा सन्देहको ठाउँ लिएको छ। आम नेपाली नागरिकहरू, बुझ्ने नेपाली नागरिकहरूले किन यति चाँडै यस्तो किसिमको समाचार बाहिर आयो र दुर्गा प्रसाईले गरेको काम कुरालाई गल्ती नै हो भन्ने किसिमको भान पार्ने गरिकन यस्तो काम किन गरियो, यो एउटा प्रश्न खडा भएको छ। कानुन बमोजिम पनि खडा हुन्छ। म के भन्न चाहन्छु भने यो त अदालतले भन्ने हो नि। भोलि
अदालतको काम प्रहरीले गर्यो,
अदालतले अभियोजन पत्र ल्याइसकेपछि, अभियोग पत्र अदालतमा दायर भइसके पछाडि उसले क्याम्बोडियाको सरकारलाई बुझ्नुपर्ने होला के के गर्नुपर्ने हो। यहाँ पहिला त दुर्गा प्रसाईलाई के छ डकुमेन्ट्सहरू उसले कुन स्रोतबाट प्राप्त गरेको हो त्यो आदेश गर्नुपर्ने होला। त्यसको एकदम विहङ्गम त्यसको अनुसन्धान हुन्छ नि। अति नै संवेदनशील कुरा हो। देशको प्रधानमन्त्रीले 72.5 अरब विदेशमा लगानी गरेको छ भनेर एउटा विवाद त सार्वजनिक भएर आयो नि। वनमा बाघ कराउने, घरमा बाख्रो हराउने भने जस्तो कुरो हो। प्रधानमन्त्री यसपूर्व कम्बोडियामा त आते जाते त गर्नुभएको छ नि, त्यो त प्रमाणले देखाउँछ नि।
त्यो शङ्कास्पद थियो त्यो भ्रमण।
अब के कारणले होला त क्याम्बोडियामा जानु परेको, त्यो कारण प्रश्न हुनु पऱ्यो नि, नेपाली नागरिकहरूलाई प्रश्न हुनु पऱ्यो नि। ठिक छ, कुनै कूटनीतिक कारणहरू होइन, राज्य राज्य बिचको कुनै त्यस्तो सम्बन्धका अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू थिए होलान्, यस्तो यो थियो भन्ने कुरा नेपाली जनताले बुझ्नु पर्यो। तर अहिले सन्देह नेपाली जनताहरूले गर्ने ठाउँ के पनि हो भने ए दुर्गा प्रसाईले ठिक छ, ऊ हाटहुट बोल्ने मान्छे, जे जे आयो उसले जे देखाएको छ यही ठिक हो भनेर ठ्याकठुक बोल्ने मान्छे हो नि त उनी हो। त्यस्तो खरो स्वभावको मान्छेले यो समाचार सम्प्रेषण गर्दाको अवस्थामा के कारणहरू छ कि त? यदि जस्तै क्याम्बोडियामा उहाँको भिजिट भएको छैन प्रधानमन्त्रीज्यूको, अनि अरू कुराहरू पनि जस्तै सिआइबीले नै 2-4 दिन लागि लगाएर हामीले सरकारलाई बुझ्यौँ आदि इत्यादि बुझ्यौँ, अहिले यो देखिन्छ कानुन बमोजिम के हो। अझै पनि हामीले अनुसन्धान पुरा गरिसकेपछि भएका प्रमाणहरूको मूल्याङ्कनका आधारमा हामीले जस्तो किसिमको अभियोजन पत्रहरू दायर गर्छौँ सरकारी वकिल मार्फत, अदालतले भन्ने होला, अदालतले भन्ला हामीले त यो देखेर यसरी दायर गरेका छौँ पो भन्नुपर्ने होइन र। यो त
अहिलेसम्मको सिनारियो हेर्दाखेरि दुर्गा प्रसाईको पक्राउ गैर कानुनी छ त्यो भन्न सक्नुहुन्छ?
म यसो भन्न सक्थेँ, यसो छ,
या विधि मिचेर या शक्तिको दुरुपयोग गरेर कसैलाई खुसी पार्न प्रहरी परिचालित भयो?
मैले बुझेँ, मैले तपाईँको प्रश्नको जवाब दिइसकेको छु। सुन्नुहोस् है, दुर्गा प्रसाईजीलाई पक्राउ अदालतको आदेश बेगर पक्रिएको हो भने त्यो गैर कानुनी हो। त्यसमा बन्दी प्रत्यक्षीकरणको रिट सम्मानित अदालतले जारी गर्न सक्छ। एक दुर्गा प्रसाईलाई अदालतकै आदेशबाट पक्राउ गरिएको हो भने त्यसलाई अहिले गैर कानुनी भन्न मिल्दैन। अदालतले वा प्रहरीले, त्यो सङ्गठनले कुनै पनि अभियोगमा कसैलाई पनि अनुसन्धान गर्न सक्छ कानुन बमोजिम। त्यो कानुनको प्रक्रियागत कुरा हो।
अदालतले पक्राउ गर्नको लागि त्यो संवेदनशीलता महसुस गर्नका लागि केही तथ्य त प्रहरीले पेश गर्नु पर्यो होला। त्यसका लागि त यो झुटपूर्ण, अफवाहपूर्ण, षड्यन्त्रपूर्ण तवरले बनाइएको भिडियो भन्ने कुरा त तथ्य त प्रहरीले पेश गर्नुपर्छ होला नि त, त्यो पक्राउ पुर्जी जारी गर्न अदालतको अनुमति प्राप्त गर्नको लागि। त्यो के हुन्छ यो कानुनी विधि व्यवस्था भन्नुहोस् त?
अब यस्तो छ, अब मैले किनभने दुर्गा प्रसाईजीलाई अदालतबाट म्याद थप्नको लागि आज पेश भएको हो कि जस्तो लाग्छ मलाई। त्यसभन्दा अगाडि सिआइबीले वा नेपाल प्रहरीले को सिआइबीले के कस्तो प्रमाण लिएर अदालत समक्ष पक्राउ पुर्जी जारी गराई पाउने माग गर्यो त्यो मलाई थाहा छैन। त्यसकारण तपाईँको प्रश्न यहाँनिर मैले केही जवाब दिन सक्दिनँ। त्यो अवस्थामा पक्कै पनि के प्रमाण छ, प्रमाणको मूल्याङ्कन प्रारम्भिक पक्राउको आदेश गर्नको लागि पनि सम्मानित अदालतले गर्नुपर्छ, न्यायमूर्तिहरूले त्यो गर्नुपर्छ।
त्यो विवेचना गरेरै पक्राउ पुर्जी जारी।
त्यो विवेचना गरेर पक्राउ पुर्जी जारी गर्छ। अब त्यहाँ के प्रमाण सामेल गरियो, मागेकै आधारमा मैले पक्राउ गर्नु छ भन्दैमा अदालतले त्यो पक्राउ पुर्जी जारी गर्न अदालत बाध्य हुँदैन। कानुनी व्यवस्था पनि त्यो होइन। पक्राउ गर्नुपर्ने, पुर्जी जारी गर्नुपर्ने युक्तियुक्त त्यस्तो किसिमको अदालतलाई चित्त बुझ्दो प्रमाणिक कागजहरू वा त्यस्तो परिस्थितिजन्य प्रमाणहरू आदि अदालत समक्ष पेश हुनुपर्छ। त्यसको मूल्याङ्कनका आधारमा अनि अदालतले आदेश दिने हो। अब त्यो कसरी भयो म त्यो पार्टमा सामेल छैन, त्यसकारण मैले अहिले भन्न सकिनँ। तर मैले सुनेअनुसार अघि हामी यो सहकारीकै केसमा एकै ठाउँमा जुटेका थियौँ माइतीघर मण्डलामा।
मैले यही प्रश्न जोड्न चाहेको थिएँ।
मैले भन्न खोजेँ, मैले स्वागतजीलाई भेटेको थिएँ, स्वागत नेपाललाई। उहाँले भन्नु दाजु यसो यसो भयो, मैले बहस गरेर आएँ, अरू पनि वकिल साथीहरू को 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 जानुभएको छ, यो म्याद थप्नु हुँदैन मिल्दैन भनेर मैले भनेर आएको हो, अब के गर्छ भन्नुभएको थियो।
स्वार्थ
म त्यो पार्टमा पनि म जान सकिनँ होइन, मलाई थाहा छैन।
नेपालले दुर्गा प्रसाईको मुद्दाको
हो, अघि भर्खरको कुरा हो, 2-3 घन्टा अगाडिको कुरा त्यसो भन्नुभएको थियो। अब के कस्तो कारणबाट त्यो उहाँहरूले म्याद थप्ने आदेश अदालतले दियो र प्रहरीले त्यो आदेश पायो, त्यो मलाई त्यो भागमा म जान विज्ञ छैन, किनभने म सामेल भएको छैन अहिले।
अब योभन्दा दुर्गा प्रसाईको पनि चर्चा गरियो। विभिन्न नाम जोडिएका समूहहरूले सहकारी पीडितहरूका सम्बन्धमा आन्दोलनको नारा र त्यो गतिविधि पनि सञ्चालन गरे, तर त्यो सम्पूर्ण कामहरू चाहिँ राजनीतिक उद्देश्यले नागरिकहरूको जो पीडित थिए उनीहरूको चाहिँ भावनामाथि खेलबाड गर्ने र राजनीतिक स्वार्थ पूर्ति गर्ने अभिप्रायले गरिएको थियो भन्ने आशयको अभिव्यक्तिसहित आज स्वतन्त्र नागरिकहरूको उपस्थितिमा सहकारी पीडितहरूको ठुलो एउटा प्रदर्शन भयो माइती घर मण्डलामा। तपाईँ पनि हुनुहुन्थ्यो, स्वार्थ नेपालहरू पनि हुनुहुन्थ्यो, अन्य पीडितहरू त हजारौँको सङ्ख्यामा थिए। अब मैले जोड्न यहाँ चाहेँ, दुर्गा प्रसाईहरू त निहित स्वार्थका लागि पनि पीडितहरूको भावनामा खेल्दै राजनीतिकरण गर्दा रहेछन् र त आजको यो स्वतन्त्र अभियान सञ्चालन गर्नु पर्यो न्यायका लागि भन्ने हिसाबले सोचिएको छ र त्यहाँ प्रहरी दमन, धरपकड, आक्रमण, घाइते भएका दृश्यहरू पनि देखियो। यसलाई चाहिँ कसरी विवेचना गर्नुहुन्छ?
तपाईँले दुर्गा प्रसाईजीको निहित स्वार्थको कुरा गर्नुभयो, के प्रसङ्गमा त्यो प्रश्न उठाउनु मैले अलि बुझिनँ। म के बुझ्दछु भने दुर्गा प्रसाई एकजना यो के भन्छ यसलाई मेडिकल व्यापारी हुन्थ्यो नि होइन। चिकित्सा उहाँको अस्पताल छ, अस्पताल सञ्चालनको लागि अनुबन्धन लिन उहाँले लामो समयसम्म नेताहरूको पछाडि नेताहरूको सङ्गतमा लाग्नु परेको कारण र उहाँलाई भुल भुलैयामा वर्षौँसम्म राखेर उहाँलाई हदैसम्म शोषण गरिएको कारण उहाँले मलाई व्यक्तिगत रूपमा त्यो भन्नु पनि भएको छ।
आश पनि देखाइयो होला, प्रलोभनमा पारियो होला।
अनि हो, उहाँ आश देखाउने सबै कुराहरू प्रलोभनमा पारियो, उहाँलाई शोषण गरियो, यावत कुराहरू छन् है। त्यसकारण उहाँहरूले यिनीहरू वास्तवमा मान्छे जस्ता रहेनछन् भनेर उहाँले चटक्कै छोडेर आन्दोलनमै लाग्नुभयो र यो मिटर ब्याज पीडितहरू वा यो ब्याज तिर्न नसक्ने जुन ऋणीहरू छन् नि, ऋणीहरूको ऋण मिनाहा गर्नुपर्छ सरकारले भनेर त्यो आन्दोलनमा लाग्नुभयो। अब त्यसमा उहाँको के स्वार्थ छ वा छैन, सामान्य रूपमा हेर्दाखेरि यो मेडिकल यो हस्पिटलको एफिलिएसन नपाएको अवस्थामा एफिलिएसनको लागि लड्या हो भन्ने मान्छेहरूले त्यस्तो टिका टिप्पणी गर्थे। त्यो मलाई पनि अलिअलि मैले पनि सुन्थेँ, हामीलाई पनि हो कि हो कि जस्तो लाग्थ्यो। तर यो एफिलिएसन अदालतबाट जितेर उसले पाइसकेपछि, उहाँले पाइसक्नु भएपछि पनि उहाँको आन्दोलन त जारी छ। उहाँले त आन्दोलन त छोड्नु भएको छैन। उहाँले मोफसलहरूमा धेरै धेरै केन्द्रहरूमा धेरै नै जनसहभागिता जुटाएर हजारौँको सङ्ख्यामा जनसहभागिता जुटाएर कार्यक्रमहरू त सफलै गरिराख्नु भएको छ। यसै क्रममा उहाँले त्यो प्रधानमन्त्रीको व्यापारमा संलग्नता, कम्बोडियामा संलग्नताको विषयलाई लिएर त्यो समाचार सम्प्रेषण गर्नुभयो र अहिले पक्राउ पर्नु भएको छ। त्यसकारण उहाँको स्वार्थ के थियो भनेर उहाँले सहकारीमा उहाँको कुनै स्वार्थ भएको वा उहाँले सहकारीको पीडितहरूको सन्दर्भमा केही त्यस्तो किसिमको अभिव्यक्ति वा व्यवहारहरू गर्नुभएको जस्तो मलाई लाग्दैन मेरो जानकारीमा भएसम्म। र मलाई मसित केही कहिलेकाहीँ कन्सल्टेसनमा पनि रहने गर्नुहुन्थ्यो उहाँ। त्यसै क्रममा पनि उहाँहरूले सहकारीको पीडालाई हामीले समग्र अरू कुरामा पनि ल्याउन सक्छौँ र यसलाई एकै ठाउँमा राखेर ऋणीहरूको ऋण मिना गर्ने कुरा र सहकारी पीडितहरूलाई जसरी हुन्छ सरकारी कोषबाट भए पनि पैसा फिर्ता गर्ने कुराहरू सजिलै गर्न सकिन्छ दाइ भनेर मसित उहाँले पटक पटक भन्नुभएको छ। उहाँको आफ्नो तर्क छ र उहाँ के भन्नुहुन्छ भने ए बाबा यो माफियाहरूलाई नै यिनीहरूले यो विदेशी ब्याङ्कमा जम्मा गरेको पैसा वा यहीँ स्रोत नखुलाएर जम्मा गरेको पैसाहरूलाई नै हामीले राज्य कोषमा सञ्चित गर्न सक्छौँ कानुन बमोजिम भने के राज्यले आफ्ना नागरिकहरूलाई त्यति सहुलियत दिन सक्दैन? नसक्ने असहाय नागरिकहरूलाई यो सम्भव असम्भव कुरा त होइन, यो सकिन्छ भन्ने कुरा उहाँले पटक पटक मलाई गर्नुभएको। त्यसकारण मलाई लाग्दैन कि सहकारी पीडितहरूको विरुद्धमा उहाँहरूको कुनै भावना छ। एकै आकारमा जानुपर्छ भनेर उहाँले हिजै मात्रै पनि भन्नुभएको थियो, हामीहरूसित उहाँले भन्नुभएको पनि थियो। र आजकै सम्मेलनमा पनि उहाँहरूले आफ्नो सहभागिता देखाउने, आफू के अरे यो जुलुसलाई सम्बोधन गर्न उहाँ आउने पनि कुरा थियो।
त्यसमा उनले
तर के भयो, योभन्दा अगाडि उहाँ पक्राउ पर्नुभयो। पक्राउ परिसके पछाडि उहाँहरू आउनुभयो वा भएन त्यो मलाई थाहा भएन, स्थिति यो हो। र अहिले जहाँसम्म सहकारी पीडितहरूको आन्दोलन जुलुसको कुरा छ, आज शान्तिपूर्ण आन्दोलन थियो। उहाँहरूले पीडक सरकारै हो, किनभने सरकार सम्बद्ध सरकार दलले बनायो हो नि त, अहिले दलीय सरकार हो नि, त्यो दलको पदीय हैसियतमा वा हैसियतधारी मान्छेहरूको नातागोता वा त्यस्तो किसिमको मान्छेहरूले नै सहकारीको रकम, सहकारीमा जनताहरूले जम्मा गरेको, नागरिकहरूले जम्मा गरेको रकम अधिराज्यभरि कति वर्ष भयो भन्नुहोस् त, सुनियोजित तवरबाट यसलाई अपचलन ल्याइएको गरिएको छ। र धेरै अपचलन गर्ने अपचलनकारीहरू को हुन्? काङ्ग्रेसका धेरै छन्, यिनीहरूलाई पक्राउ गरिएको छैन। धनराजको नाम अहिले पछि जोडिएको, उसको त 16 करोड कति आज जम्मा, त्यो अझै जम्मा सानो देखियो नि त अरूको तुलनामा।
सानो पैसा हो त्यो।
अरब अरबको अपचलन गरेर मान्छेहरू फरार भएका छन्। एमालेमा अरबौँ अपचलन गर्ने नेता नजिकका मान्छेहरू छन् वा पदाधिकारीहरू छन्, यिनीहरूलाई पक्राउ गरिएको छैन। माओवादीमा छ, अलि थोरै छ सङ्ख्यामा अपचलनकारीहरू, राप्रपामा छ सङ्ख्यामा थोरै छ अपचलनकारीहरू, यिनीहरूलाई किन पक्राउ गरिँदैन? मैले सुने, अघि पनि मैले त्यो सभालाई सम्बोधन गर्दाखेरि भनेको थिएँ, हुनसक्छ रेड कर्नर नोटिसहरू जारी भएका छन्, हामीले सुनिएको छ। कति वर्षसम्म रेड कर्नर नोटिस जारी भइसकेपछि त्यसलाई संसारका कुनाहरूबाट यो अन्तर्राष्ट्रिय पुलिस सङ्गठनले समाउन सक्दैन। यो पनि यस्तो लाजमर्दो कुरा पनि हुन्छ। एकपटक रेड कर्नर नोटिस आधिकारिक रूपमा नेपाल सरकारले प्रहरी सङ्गठनले जारी गरेको छ भने त्यसमा के अनुसन्धान भयो, त्यसको फलोअप गर्नु पर्दैन, त्यसको अनुगमन गर्नु पर्दैन?
यो विषय त अन्तर्राष्ट्रिय
हामीले तिमीलाई यो पठाएका छौँ, जस्तै सिङ्गापुर सरकारलाई हामीले यति बेला यसरी पठाएका थियौँ, त्यहाँ छ भन्ने हामीलाई सूचना छ, के हो? त्यसरी नै सबै प्रत्येक देशहरूमा उसले इन्ट्रोगेसन गर्न सक्दैन नेपाली पुलिसले, त्यो गर्नु पऱ्यो नि। त्यो भएको कुरा जानकारी आउनु पऱ्यो नि पीडितहरूलाई। ए कमसेकम सरकारले गरिराखेको छ, कमसेकम एउटा ढाडस त मिल्छ पीडितहरूलाई, त्यो पनि भएको त देखिएन नि।
सर, त्यसमा अन्तर्राष्ट्रिय यो भनिरहँदा रेड कर्नर नोटिस जारी हुन्छ, त्यत्रो खुङखार अपराधीलाई अन्तर्राष्ट्रिय प्रहरीले पक्रिँदैन।
हजुर,
यदि सत्य हो भनेदेखि त प्रश्न त अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनमाथि पनि तेर्सियो नि, होइन सर?
बिल्कुल बिल्कुल बिल्कुल, हो, हुनुपर्छ।
यदि झुटो बोलेको छ भने अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनको बदनाम गर्ने हक पनि त छैन होला। फेरि
छैन नि, छैन नि। तर आजसम्म किन त्यस्तो किसिमको काम कुराहरू हुन सकेन?
के हो त यसको?
कति वर्षसम्म पीडितहरूले रेड कर्नर नोटिस जारी गरेको छ सरकारले, ती अपराधीहरूलाई राष्ट्रभित्रबाट वा बाहिरबाट जहाँबाट भए पनि पक्राउ गरेर ल्याउँछ, हामीलाई कानुन बमोजिमको न्याय दिलाउँछ भनेर कहिलेसम्म पर्खेर बस्ने? सरकारलाई लाज लाग्दैन त्यस्तो कुराहरूमा? सरकारको त्यस्तो सक्रियता खोइ? सरकारले त उल्टै ढाकछोप गरेर उनीहरूलाई कारवाही गर्न नसक्ने गरिकन उनलाई जोगाएर राखेको जस्तो पीडितहरूले बुझिराखेको छ र हाम्रो बुझाइ पनि त्यही छ। र सरकारले चाहने हो भने इन्टरपोलको सहयोगमा वा के के गरेर यसलाई किन समाउन सकिँदैन? जस्तो जीवी राईले समात्न सकिएको अवस्था छैन, जस्तै धनराज गुरुङहरू त मञ्चै बाँडेर हिँडिराखेको छ, किन समाइँदैन? समाउनु पऱ्यो नि, कानुन बमोजिम सबैलाई ल्याउनु पऱ्यो नि। ठिक छ, आज जस्तै रवि लामिछानेलाई मुद्दा चल्यो नि, हो, मुद्दा चलाउनु हुन्छ कि हुँदैन भन्ने कुरामा विवाद त उठ्यो। वास्तवमा मुद्दै चल्ने भनिसकेपछि र सहकारीमा काहीँ न काहीँ ल यो सूर्यबहादुर थापाको प्रतिवेदनले फसाएकै रहेछ भने पनि कानुन बमोजिम मुद्दा चलाउने भनिसकेपछि त ठिकै छ, अदालतले मलाई क्लिन चिट दिन्छ भनेर अदालतलाई सामना गर्दाखेरि त त्यो दलको पनि गौरव बढ्थ्यो होला नि त, इज्जत होइन र?
किन सडकमा रहिलो भन्ने
तर त्यस्तो भएन। तर अदालतलाई नै होइन यो अनुसन्धानै गर्न पाइँदैन भन्ने जस्तो कुराहरू वास्तवमा त्यो शोभनीय थिएन। पार्टीलाई लामो दूरीमा त्यसले घाटा पार्छ, त्यो राजनीतिक दूरदर्शिता त्यहाँ नेताहरूमा देखिएन। हाम्रो चासो त्यो थियो, तर त्यस्तो हुन सकेन। तर यहाँ त के भइराखेको छ भने अहिले त सहकारी पीडितहरूको हो नि, आज हुन त थियो हजारौँ जुलुस आज पनि थियो, कमको थिएन, त्यो पीडितैहरू मात्रै हो। धेरै आइमाई महिलाहरू हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ, हेर्नुहोस् त दशा। त्यस्तो जुलुसलाई अहिले शान्तिपूर्ण तवरले यहीँ बानेश्वर यहीँ मुनिसम्म आउनका लागि हामी नारा लाएर जान्छौँ, हाम्रो माग न्याय पाउनका लागि भनेर यसका नेता, मलाई लाग्छ यो सहकारी सङ्घको, यो संरक्षण सङ्घको छ यो महासङ्घ, यसको अध्यक्ष हुनुहुन्छ कुशल केसी, उहाँमाथि लक्षित गरेर प्रहार गरियो, पुलिसले लक्षित गरेर प्रहार गरेको छ, उहाँलाई ढालिएको छ र उहाँलाई जोगाउन जाने अरू सबै मान्छेहरूलाई फेरि लाठा ढुङ्गाले कुटिएको छ, पिटिएको छ। उहाँहरू सबै अहिले मैले फेसबुकमा सम्प्रेषण गरेको थिएँ, कहाँ लगिएको छ थाहा छैन, यसरी आक्रमण गरियो नियथा। आफ्नो पैसा माग्ने, न्यायका लागि आवाज उठाउने, सरकारलाई अनुरोध गर्ने गरिराखेको छ उसले सडकबाट, सरकारलाई लाज लागेन? सरकारले वर्षौँसम्म कानुन बनाएर त्यो कानुनको परिपालन नगर्ने, आफूले राष्ट्र ब्याङ्कलाई गर्न नलगाउने, राष्ट्र ब्याङ्कका गभर्नरले केही पनि नगर्ने, सुतेर बस्ने होइन त? अनि यो लाखौँ कति छ, 14-15 लाख नेपालभित्रै, नेपालको डेटा अनुसार बिबिसीको रेकर्ड, बिबिसीले समाचार सम्प्रेषण गरेको रेकर्ड हेर्ने हो भने यो 72-73 लाखभन्दा बढी पुग्छ। यति पीडितहरू छन् आदि अधिराज्यभरि। वर्षौँ भयो, एक वर्षमा 6 महिनाभित्र यो भएको घटना होइन नि, वर्षौँ भइसक्दाखेरि पनि सरकार कानमा तेल हालेर बस्छ। यो समस्याको समाधान गर्नुपर्ने निकायहरू कानमा तेल हालेर बस्छ। यिनीहरूलाई कुनै पनि कानुन बमोजिमको जिम्मेदारीको बोध नै छैन। जनताहरूले के भन्छन् यिनीहरूलाई लाजै छैन, यिनीहरू सब नङ्गा छन्। हामीले कपडा लगाएका छौँ भने यिनीहरू छन्, यिनीहरू नाङ्गिसकेका छन्। जनताहरूको आँसु यिनीहरूलाई लाग्छ। यो सरकार सहकारी पीडितहरूलाई हेर्नुहोस् त, कस्तो कस्तो महिलाहरू, कति असहाय महिलाहरू, बाटोमा हिँड्नै नसक्ने महिलाहरू, भोक लाग्यो भनेर पानी तिर्खा लाग्यो भन्दै हिँडिराखेका छन्। यस्ता मान्छेहरूलाई सरकारले पुलिस लगाएर निहत्था यो सहकारी पीडितहरूलाई आक्रमण गर्ने, ढाल्ने, अहिले ट्रमा सेन्टरमा लगिएको छ भन्ने थाहा भएको छ। अहिले एकछिनपछि हामी त्यतातिर लाग्छौँ, के भएको छ अवस्था त बुझ्नु पऱ्यो नि बिचराहरू, स्थिति यस्तो छ। अनि त्यस्ता सहकारी पीडितहरूले के के नगर्ला भनेर डरले यो त्यत्रा सयौँको सङ्ख्यामा पुलिसहरू खटाउने, अनि पानीको फोहोरा हान्ने, गाडीको व्यवस्थापन गर्ने आदि इत्यादि। हेर्नुहोस् त यो सरकार कति निर्लज्ज भएको। यो सरकार वास्तवमा यो पारालाई हेर्दाखेरि त आजको बिचरा सहकारी पीडितहरूको आन्दोलन त यो सरकारले अन्याय गरे पनि सरकारैसित हामी न्याय माग्न आएका छौँ भनेर आएको आन्दोलन हो नि। र यो कुशलव नै हो यो अध्यक्ष, जसले त्यहाँ माइकिङ गर्दाखेरि उसले के भनेको छ भने हामी राजनीतिक नारा लगाउँदैनौँ, हामी कुनै पनि नेताहरूलाई गाली गर्दैनौँ, हामी हाम्रा न्याय माग्नको लागि आएका हौँ, यसमा सीमित भएर बोलिदिनु होला वक्ताहरूले समेत भनेर उहाँहरूले ऐलान गरिराख्नु। उहाँमाथि टाउकोमा वज्र प्रहार गरियो र उहाँलाई ढालियो र उहाँलाई जनताहरूले पीडितहरूले नै उठाएर कता लगिएको थियो पहिला हामीलाई थाहा भएन, अहिले वीर हस्पिटलको ट्रमा सेन्टरमा राखिएको छ भन्ने जानकारी मलाई अहिले आएको अवस्था छ। यो हेर्दाखेरि त सरकारले साह्रै साह्रै नै नादान काम गर्यो, यो निर्लज्ज काम गर्यो। सरकार साह्रै हतोत्साही भएको मैले बुझेँ। सरकारले आफ्नो खुट्टा टेक्न सकेको अवस्था मैले बुझिनँ। यो त यो मर्ने बेलामा कमिलाको प्वाख आउँछ भन्छ नि, भनिन्छ नि, हो त्यस्तै सरकारको हालत मैले त्यस्तो देखेँ। अब यो सरकारीहरू, यी आइमाई केटाकेटीहरू, वृद्ध वृद्धाहरू जसले परिवारजन गुमाएको छ यसका कारणले, पैसा नपाएको कारणले, उपचार गर्न नपाएर हो, विधुईहरू, हामीले त मुद्दै दायर गरेका छौँ। डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता, स्वागत नेपालजी र म पनि आफू पनि वरिष्ठ अधिवक्ता हुँ, म समेत र दात्री देवी बज्राचार्यको हो पीडित र एकजना नेपाल आर्मीको रिटायर्ड जनरल भरत रायमाझीजी समेतले हामीले त मुद्दै दायर गरेका छौँ। हामीले कानुन बमोजिम सरकारलाई झकझक्याउने, ए तिम्रो कर्तव्य यो हो, यसो गर्नुपर्छ भन्ने कुराहरू गरि नै रहेका छौँ। तर त्यही कानुनी माग अनुसार अझै पनि सरकारले न्याय दिन्छ कि भनेर आएका निहत्था जनतामाथि हेर्नुहोस् त प्रहार भएको। नेपाली जनताहरू, नेपाली नागरिकहरू यो तपाईमाथि पर्न सक्छ। तपाईहरूले आफूले विचार गर्नुहोस् त, तपाईँले ब्याङ्कमा निक्षेप राख्नुभयो, कसैको लाख, कसैको करोड, कसैको 2 करोड त्यसरी डुबेको छ, पैसा फिर्ता नदिएर औषधि उपचार गर्न नपाएर उसका प्रियजनहरू, परिवारका सदस्यहरू मृत्युवरण गर्नु परेको अवस्था छ। हामी नेपालीहरू सबैले विचार गरौँ त, यस्तो अवस्थामा के सरकारीहरूले सहकारीले आन्दोलन के अरे आह्वान गरेको आन्दोलनमा सहभागी हुनुपर्ने होइन र? दिनका दिन आज सुरुवात भएको। म सबै नेपाली नागरिकहरूलाई यो समस्या समाधान नहुँदासम्म सडकमा आउने उत्रिने सहकारी पीडित वृद्ध वृद्धा महिलाहरूलाई साथ दिनलाई नेपाली नागरिकहरू हुन् भने, रगतमा नसामा रगत बगेको छ भने आउनुपर्छ। योभन्दा महापाप के हुन्छ? राज्यले गरेको यो वितण्डा हो, यो वास्तवमा महापाप हो। राज्यले गरेको आतङ्क त अरू विभिन्न किसिमका आतङ्कहरू हुन्छन्, यो राज्य आतङ्क नै हो, यो दण्डहीनता नै हो। सहकारी ऐन छ नि हामीसित, राष्ट्र ब्याङ्कले निर्देशन दिन सक्छ सहकारी कसरी चलिराखेको छ, कसरी चल्छ, के गर्नुपर्छ भनेर। यो कहीँ कतै गरेको देखिएन। अनि सरकारी पैसा डुब्यो भनेर डुबिसकेको पैसा उपर गर्नको लागि के गर्नुपर्छ? सरकारी बाँकी सरह उठाउनको लागि के कस्तो मुद्दाको उठान गर्नुपर्छ? यो राज्य पक्षले गर्न सक्छ, यो गरेको देखिएन। कानुन छ, कानुन पूरक नहोला, कमी कमजोरीहरू कानुनमा छन्, त्योभन्दा पनि बलियो कानुन बन्नु पर्थ्यो, त्यो आफ्नो ठाउँमा छ। तर यो कानुनको प्रयोग पनि राज्यले वर्षौँसम्म गरेन, नगरिसकेपछि यो त दण्डहीनता भएन, लाज लाग्दैन सरकारलाई?
यसो हुनुको कारण राज्य सञ्चालक तहमा रहेकाहरूको पनि कहीँ कतै त्यो अपराध कसुरमा संलग्नता या सहानुभूति रहेको तथ्यको दलिल पेश गर्दै हुनुहुन्छ यो घटनाक्रमको चर्चा गर्दै।
पक्कै पनि होला त्यस्तो। म व्यक्तिगत रूपमा यो संलग्नता छ, यसको संलग्नता रहेछ, यो राजनीतिक पद र हैसियतमा बस्ने मान्छे, मन्त्री आदि इत्यादिको, प्रधानमन्त्रीको वा अरू कसैको, त्यो म भन्न सक्दिनँ। किनभने त होइन, किनभने होइन त्यही त राज्यले आफू संलग्न नहुँदा नभएकै अवस्था थियो भने पनि कानुन छ, कानुन बमोजिम उनीहरूको संरक्षण सुरक्षण गर्नुपर्ने व्यवस्था नगर्ने बित्तिकै र तपाईँले निक्षेप राख्नु भएको छ, तपाईँ बिरामी हुँदाखेरि सिटामोल किन्ने पैसा तपाईँले फिर्ता पाउने नपाउने बित्तिकै अनि राज्य राज्यको रूपमा रह्यो।
के सक्नुहुन्छ तपाईँ भन्नलाई? प्रष्ट रूपमा भन्नुपर्दा सर,
यो त राज्यहीनताको अवस्था भएन, यो स्टेट फेलर भन्छौँ नि हामीले अङ्ग्रेजीमा, राज्यहीनताको अवस्था हो र यो राज्य छैन।
यो त सङ्कटकालको अवस्था पनि हो सर।
नैतिकताको हिसाबले हेर्नुहोस्, को नेतालाई तपाईँ नैतिक भन्न सक्नुहुन्छ? कुन दलको नेतालाई, कुन मन्त्रीलाई तपाईँ नैतिक छ यिनीहरू भन्न सक्नुहुन्छ? ल भन्नुहोस् त। कुनै पनि सामान्य नैतिकता धारण गर्ने जुन सामाजिक प्राणीहरू हो नि, हामी टोल छिमेकमा बस्छौँ नि, टोल छिमेकमा एउटाले कुखुरा चोर्यो भने त्यो कुखुरा चोर बात लागेपछि त्यो मान्छे अनैतिक हुन्छ नि, हो? त्यसलाई जिन्दगीभरि यसले कुखुरा चोरेको थियो भन्छ, हो? आज यहाँ देश दोहन गरिएको छ, ललिता निवासको जग्गा चोरेर खाइएको छ, दर्ता गरेर कानुनको त्यो तकनिकी आधारबाट छिराएर अदालतलाई प्रयोग गरेर तमासा गरेर खाइएको छ, होइन त? ललिता निवासको जग्गा त्यसरी खाएको होइन? त्यसलाई फेरि अब दण्डहीनताको कुरा गरेँ नि मैले तपाईँलाई। माधव कुमार नेपालले 3 पटक क्याबिनेट डिसिजन गरेर त्यो भेडाको मासु बाँडे चाहिँ बाँडेको छ ललिता निवासको जग्गा, उसलाई त्यो मुद्दा चलाउनु दिएन नि प्रचण्डजीले आफ्नो सरकार टिकाउनुको लागि। दण्डहीनताको रूप यहाँ आउँदा के देख्नुहुन्छ? देख्न सक्नुहुन्न नि। सगरमाथा राष्ट्रिय निकुञ्जमा होटेल बन्न दिएको छ, निकुञ्जभित्र तपाईँ पात टिप्न सक्नुहुन्न, तपाईँ पाइला टेक्न सक्नुहुन्न, कानुनले तपाईँले कर तिर्नुपर्छ। त्यहाँ होटल आदेश, अदालतको आदेशबाट त्यहाँ होटलहरू बनेको छ, आदेश यो जग्गामा होटल बनाउनु पाउने भन्ने भएको छ। सर्दु जलाधार त्यही हो, तपाईँको यहाँ यो धोबी खोलाको प्रकरण त्यही छ। हामीसित यो सबै फाइलहरू, यो सरकारी जग्गा अपचलन, खोलाको छेउछाउको सार्वजनिक जग्गा, सार्वजनिक सम्पदा केही बाँकी राखिएको छैन। यो कसले? सरकार जब लुलो हुन्छ, सरकार जब सरकारको हैसियतमा राज्य व्यवस्थापन गर्न सक्दैन र उल्टो सरकारी पदाधिकारीहरू, मन्त्रीहरू नै सामेल छन्, नेताहरू नै सामेल छन् प्राय ठुला ठुला यो राज्य दोहन हुने केसहरूमा, यिनीहरू यस्ता छन्। र एउटा उदाहरण, अरू धेरै कुराहरू त कानुनका कुरा वकिलले के भन्यो के भन्यो भन्नुहोला तपाईँहरू वा आम नेपाली नागरिकहरूले त्यसो भन्नुहोला, तर म के भन्छु भने आजको ज्वलन्त उदाहरण हो। आज आयो नि मान्छे त हजारौँमा आयो नि, हो, ती पीडितहरू जसको सहकारीको पैसा फिर्ता पाएनन्, लाखौँ डुबेको छ, अरब डुबेको छ कसैको, करोड डुबेको छ कसैको, यस्तो अवस्थाका मान्छेहरू जसरी अहिले कराउनु पर्यो, जसरी यिनीहरूले लाठी खानु पर्यो, अहिले अनाहकमा बाटोमा हामीले न्याय माग्ने, पैसा माग्ने, सरकारले पैसा दिनुपर्छ, यो न्याय गर्नुपर्छ भनेर जाँदाखेरि उसलाई लाठीले हान्ने, कुशलवलाई अहिले घाइते बनाइएको अवस्था मैले बताएँ। दण्डहीनतामा छ। राज्यले आफूले बनाएको कानुन आफैले उल्लङ्घन गर्छ, त्यसको परिपालन गरेको छैन, परिपालन गराउनु पनि सकेको छैन। यो राज्यहीनताको उदाहरण हो, यो दण्डहीनताको उदाहरण हो र यो राज्य आतङ्कको अर्को रूप हो।
सर दण्डहीन
राज्यले यसरी आतङ्क मचाउनु भनेको यो राज्य शासन सत्तामा बस्ने नेताहरू, प्रधानमन्त्रीहरू, यिनको हालत ठिक छैन, यिनीहरू भाग्नुपर्ने अवस्थामा छन्, जनताहरूले यसरी हेरिराखेका छन्। म तपाईँलाई भनौँ, तपाईँको मिडिया मार्फत साँच्चै नै राज्य राज्य जस्तो छ भने म सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई यहाँबाट भन्न चाहन्छु, तपाईँ सहकारीको समस्या न्यायोचित ढङ्गले समाधान तुरुन्त गर्नुहोस्। सहकारी समस्यामा यदि राज्यले समाधानको उपाय दिँदा दिँदै पनि समाधान गर्न नसकिने गरिकन कुनै पदाधिकारीहरूले त्यस्तो दुरुपयोग गरेको छ, कुनै दलगत हिसाबले उनीहरू लुक्ने वा उनीहरूलाई कारवाही गर्न नसकिने वा सजिलो नहुने त्यस्तो अवस्था छ भने पनि तिनीहरूलाई कारवाही गर्नुहोस्। तिनीहरू भाग्लान्, तिनीहरूको पासपोर्ट सिज गर्नुहोस्, राहदानी सिज गर्नुहोस्, सहकारीकै मामलाबाट तपाईँहरू सुरु गर्नुहोस्, यो सम्पत्ति रोका गर्नुहोस्।
सम्पत्ति रोका
राहदानी पहिला पक्राउ गर्नु पर्यो, यिनीहरूको कब्जामा लिनु पर्यो। राहदानी कब्जा गर्ने बित्तिकै के हुन्छ, यिनीहरूले अरू पनि अपराध गरेका छन् भने अरूको अपराध पनि हामीले त्यसबाट अनुसन्धान गर्नका लागि उनीहरूबाटै अनुसन्धान गर्न सकिन्छ। यो सुरुवात पीडित सहकारीहरूकै पक्षबाट उनीहरूको आँसु नलागोस् भनेर गरौँ न प्रधानमन्त्रीज्यू।
सर,
त्यो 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 भन्दै जाँदाखेरि तपाईँले सबै मन्त्रीहरूको, आफ्ना मन्त्रीमण्डलको, आफूले नियुक्त गरेका संवैधानिक निकायका मान्छेहरूको, पदाधिकारीहरूको, न्यायाधीशहरूको के छ अवस्था, यसको लेखाजोखा गर्नको लागि मलाई लाग्छ यो स्थिति टाढा जाँदैन। यस्ता समस्याहरू समाधान नहुने हो भने जनताहरू यति यति आन्दोलित छन् कि यिनीहरूले एउटा गतिलो नेता पाउन नसकेर मात्रै यिनीहरू सडकमा नआएका हुन्। कसैले राम्रोसित नेतृत्व दिन सक्ने हैसियत राख्यो र सडकमा निस्क्यो भने न काङ्ग्रेस, न एमाले, न माओवादी, न अरू कुनै दलहरू, नयाँ वा पुराना सानसाना दलहरू, यिनीहरूको कसैको खैरियत रहँदैन। जनताहरू यस्तो अवस्थामा पुगिरहेको छ भने त्यो अवस्थामा पुग्न नदिनको लागि हामी राज्य राज्य नै हो, हामीले राज्य व्यवस्था सुशासन दिन सक्छौँ। पख हामीले यो गरेका छौँ, पहिला हामीले सहकारीकै समस्या समाधान गरौँ त भनेर यिनीहरूको राजधानी कब्जा गरेर यो काम सुरु गरियोस् त। र यो राजधानी कब्जा गर्ने काममा म निवेदन गर्छु आम नेपाली नागरिकहरूलाई, यो सरकारले गर्नुपर्ने काम हो भनेर गर्दै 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 जाँदाखेरि त मन्त्रीमण्डलको पनि राजधानी वास्तवमा सुरक्षित राख्नुपर्ने। देश त्यति भ्रष्टाचारमा डुबेको छ क्या, कसले गरेको छैन भ्रष्टाचार खोज्नुपर्ने, बत्ती बालेर खोज्नुपर्ने अवस्था छ। पदासीन मान्छेहरूको हालत यस्तो छ, नेताहरूको हालत यस्तो छ, कुनै पनि दलका नेताहरू चोखा छैनन्। यो अवस्थामा देशलाई पुर्याइसकेपछि अहिले नागरिकको हिसाबले पनि सरकारले गर्दैन भने पनि अहिले त नाका नाकामा नागरिकहरू बसेर पासपोर्ट यदि सरकारले कानुनसम्मत ढङ्गले तिमीमाथि अनुसन्धान गर्नु परेको छ, तिम्रो यो कानुनले तोकेको कर्तव्य थियो, यो पुरा गरेनौ र सरकारी पीडित सहकारीहरूलाई यसरी मास्ने नाच्ने यसरी पीडित बनायो भनेर यदि राज्यले हाम्रो सल्लाह सुनेर पनि गर्न त्यो सक्दैन र चाहँदैन, हामी नै किन त्यस्तै छौँ त्यसकारण गर्दैनौँ भन्छ भने यो जनस्तरबाट यिनीहरू सबैको राजधानी कब्जा लिनुपर्ने अवस्था आइराखेको छ। यिनीहरूलाई भाग्न दिनु हुँदैन।
जो अहिले राज्यको
म के भन्ने मान्छे हुँ भने नि मेरो सत्य र न्यायको खोजीहरू
यिनीहरूको भनेको गृहमन्त्री, प्रधानमन्त्री, मन्त्री यी लगायत शङ्काको घेरामा रहेका जो जिम्मेवारी पुरा गर्दैनन् उनीहरूको भन्नुभयो।
गर्दैनन् भन्नु पर्यो। हो, पक्कै पनि, पक्कै पनि नाका नाकामा एयरपोर्टमा बस्नु पर्यो। यिनीहरूलाई भाग्न दिनु हुँदैन। यिनीहरूलाई कारवाहीको सिकन्जमा कानुन बमोजिम ल्याइनुपर्छ, कानुन कारवाही गर्नुपर्छ, कानुनको दायरामा ल्याइनु
तपाईँले पेश गर्नुभएको माग बमोजिम सरकार अगाडि बढेन भनेदेखि आजै देखिएको जो प्रदर्शनकारीहरूको समूह थियो त्यो प्रदर्शनकारीहरूको समूहले यी उल्लेखित पदमा रहेका व्यक्तिहरूको पासपोर्ट जफत गर्नुपर्छ र कारवाही प्रक्रिया नागरिक तहबाट अगाडि बढाउनुपर्छ भन्ने तपाईँको घोषणा हो। यो
पर्छ। यो आवश्यक छ। मैले आवश्यकता औँल्याएँ सरकारले गर्ने कामतर्फ, सरकारले नै गर्दा सजिलो हुन्छ, कानुन बमोजिम हुन्छ, होइन र?
सरकारले गरेन भने
सरकारले जस्तै अहिले यही सहकारीको विषयमा एउटा उदाहरण मैले दिइसकेँ नि तपाईँहरूलाई, हो। सहकारीको विषयमा राष्ट्र ब्याङ्कको गभर्नर जवाफदेही देखियो, हो, सहकारी सञ्चालकहरू जवाफदेही देखियो, यिनीहरू भाग्ने लुक्ने अवस्था छ। यतिका वर्षौँ भयो नि त, लुके भागेकै हो नि त, वा सरकारले त्यसमा पक्राउ गर्ने कुराहरूमा तदारुकता नदेखाएकै हो नि त, होइन र? हो नि, हो। त्यो अवस्थामा यिनीहरू अझै पनि भाग्छन् कि भनेर सरकारले त्यो इनिसिएसन लिन्छ भने, त्यो तदारुकताको महसुस गर्छ भनेदेखि त ए त्यो को को त्यो फल्ना फल्ना सहकारीको जो अहिले सङ्कटग्रस्त भनिएको छ, हो, जम्मा 40-42वटा सहकारीहरूलाई सङ्कटग्रस्त घोषित गरिएको छ, जबकि 300वटा भन्दा बढी भनेर त यो सहकारी यो आन्दोलन आयोजना गर्ने कुशलवजीले नै मलाई भन्नुभएको छ। त्यो सबैलाई सङ्कटग्रस्त घोषित गर्नुपर्ने हो नि त, कसैलाई गरिएको छ कसैलाई गरिएन।
त्यो किन गरिएन?
त्यो सङ्कटग्रस्त घोषित गरिनुपर्नेमा पनि सरकारले आफ्नो सहकारीका मान्छेहरू को छन् तिथिहरूलाई गरिएको छ, त्यस्तो किसिमको भाइबन्दी गरिएको छ भन्ने गुनासो सहकारी पीडितहरूको छ।
यो पनि बचाउनको लागि, कसैलाई फसाउनको लागि पनि यो दायरा सानो पारिएको छ भन्ने कुरा रह्यो।
हो हो, धेरै कुरा
अब
फसाउनलाई भन्दा पनि जसलाई हो जस्तै यो के अरे सङ्कटग्रस्तमा राखिसकेपछि त कडा अलिक जे भए पनि कानुनको कारबाहीको दायरामा ल्याउनु पर्ने अवस्था रह्यो नि।
बचाउनलाई
त्यसकारण 300 भन्दा बढी अरू सहकारीहरू जसलाई सङ्कटग्रस्त सहकारी को रूपमा घोषित गर्नुपर्ने त्यो प्रकृतिका छन्, तिनीहरूलाई यो दायरामा जानी जानी सरकारले नल्याएको भन्ने आरोप सहकारी पीडितहरूको छ।
त्यो प्रकृतिका छन्,
यतातर्फ पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
त्यहाँ दुराशययुक्त हविगत देखियो सरकारको।
त्यसकारण मैले त्यसकारण के भने तपाईँलाई, जस्तै यो राजधानी सिज गर्नुपर्ने अवस्था किन हो भने यति ऱ्याम्प्यान्ट छ करप्सन, बदमासी, पदीय हैसियत बोकेका मान्छेहरूले त्यो हैसियत अनुसारको काम गरेको बिरलै तपाईँले पाउनुहुन्छ। तपाईँलाई अब भनौँ भने धेरै लामो होला है। संसद, सङ्घीय संसदमा पद्मराज पाण्डेको दुईटा नागरिकता छ, हामीले मुद्दा लग्यौँ, सिआइबीले दर्ता गरेन, त्यो मुद्दा अहिले अख्तियारमा दर्ता छ। हो, प्रधान न्यायाधीशहरू अवैध रूपमा नियुक्त भए। कल्याण श्रेष्ठले 11 जना न्यायाधीश नियुक्त गर्दाखेरि न्याय परिषदको गठनै भएको थिएन, कोही बोलेनन्। त्यही 11 जना अवैध रूपमा नियुक्त भएका न्यायाधीशहरू कसैले पेन्सन पकाएर गए, कोही प्रधान न्यायाधीश भएर गए। प्रधान न्यायाधीश हुँदाखेरि फेरि अर्को कानुनको पाटो छ। हो, संवैधानिक परिषद ऐन अनुसार संवैधानिक परिषदले त्यो ऐनले दिएको अधिकार र कार्यविधि अपनाएर प्रधान न्यायाधीशको सिफारिस गर्नुपर्नेमा त्यो सिफारिस गर्ने कानुनै छैन, बैठक बस्ने कानुनै छैन। त्यस्तो अवस्थामा हरिकृष्णजीलाई नियुक्त गरिएको हो। त्यसकारण मैले दुई दुईटा मुद्दा उहाँहरूको विरुद्ध दायर गरेँ, विश्वम्भरजीलाई त्यसपछि दायर गरेँ। अहिलेको प्रधान न्यायाधीश जो प्रकाश मानसिंह राउतजी हुनुहुन्छ, उहाँको नियुक्ति पनि गैर वैधानिक छ। त्यो मुद्दा हामी हेर्दैछौँ, हामी अध्ययन गर्दैछौँ, ड्राफ्ट गर्दैछौँ, त्यो पनि दर्ता हुँदैन, मलाई थाहा छ। त्यसकारण मैले भने नि, सम्बद्ध निकायहरू, कानुनले निर्दिष्ट निकायहरू आफ्ना कर्तव्यको परिपालन गरेको अवस्था छैन, अदालतले समेत गरेको छैन। अदालतमा त रिपोर्ट लुकाइएको छ, न्यायाधीशले बनाएको रिपोर्ट, न्यायाधीश र वकिलहरू नै बिचौलिया छन्, भ्रष्टाचार अदालतभित्रैबाट छ भनिएको रिपोर्ट तपबहादुर मगरजी त्यति बेला मान्य न्यायाधीश हुनुहुन्थ्यो सर्वोच्च अदालतको, उहाँको रिपोर्ट लुकाइयो। यो दिलीप कुमार पौडेलको पालामा भएको स्क्याम हो। म आफैले निवेदन अभियानको तर्फबाट लिएर गएँ, छैन भन्दैन, दिन्न भन्दैन, खोज्दा फेला परेन भन्छ। हेर्नुहोस् त, यस्तो जालिम कुरा गर्ने, अदालतमा रिपोर्ट लुकाउने, अदालतमा भ्रष्टाचार छ भनेर न्यायाधीशले बनाएको रिपोर्ट वरिष्ठ अधिवक्ता एउटा अभियानको प्रतिनिधित्व गरेर जाँदाखेरि लुकाउने, नदिने, त्यो लुकाएकोलाई कारवाही हुन्छ। हेर्नुहोस् है, कानुनले त्यो कारवाही गर्त भनेर सूचना आयोगमा मैले मुद्दा हाल्ने, सूचना आयोगले फेरि होइन खोज्दाखेरि फेला परेन भनेपछि के गर्ने त, उसो भए सूचनालाई यही जानकारी दिने, केही गरिराख्नु परेन भन्ने, त्यो भने विरुद्धमा पनि हामीले यो भनेर तपाईँ हामीले कर तिरेको पैसा सञ्चित भएको राज्य कोषबाट तलब खाने यी सूचना आयोगका आयुक्त, प्रमुख आयुक्त, यी ठगहरू हुन्, यिनलाई कारवाही गर्नुपर्छ भ्रष्टाचारमा भनेर अभियानको तर्फबाट हामीले मुद्दै दायर गरेका छौँ।
त्यो कुटिल जवाब।
अब मुद्दा दायर गर्ने निकायमा एक वर्ष भइसक्यो, बढी भइसक्यो, उसले कुनै पनि एउटा ललिता निवासको मुद्दामा दबाब दिने वा त्यस्तो किसिमको निकायहरूमा त्यसको के अरे सल्लाह मसविरा गर्ने बाहेक अरू मुद्दाहरूको उठान हुन सकेको छैन। ऊ केही पनि गर्दैन, मुद्दा लिन्छ, दर्ता गर्छ, थपक्क बस्छ, कारवाही गर्दैन। त्यहाँ पनि त्यस्तै दण्डहीनता छ। त्यहाँका पदाधिकारीहरू, आयुक्त, प्रमुख आयुक्तले पनि काम गर्न सकेको अवस्था छैन। हामी हेरिराखेका छौँ, हामीले सबै को प्रधान न्यायाधीशले के गर्यो, को न्यायाधीशले कस्तो सरकारी जग्गाहरू अपचलन गरेर फैसला गर्यो, हिनामिना गर्यो, राज्यको सम्पत्ति दोहन गर्यो, राज्य द्रोह हुने कामहरू भइराखेको छ यहाँ पदासीन मान्छेहरूबाट। यी सबै कुराहरूलाई हामीले हेरिराखेका छौँ। यसको हिसाब किताब गर्ने दिन आउँछ। त्यसकारण हामी सडकमा छौँ, त्यसकारण हामी सडकमा छौँ। कानुन र संविधानको धज्जी उडाउने काम यी संवैधानिक निकाय र कानुनी निकायहरूले गरिराखेका छन्।
सर, यो सहकारीको विषय एकदमै चर्चामा आयो।
स्थिति यो।
यावत कुराहरू तपाईँले चर्चा गरिहाल्नुभयो। ती पीडित गरिब दुखीहरूले सानो रकम जो जम्मा गरेका थिए र केही ठुलो रकम पनि छ त्यहाँ, त्यो वैधानिक सेतो पैसा छ स्रोत भएको। तर यहाँ तस्करहरूको, अपराधीहरूको, भ्रष्टाचारीहरूको जो राष्ट्र बैङ्कलाई प्रभावमा पारेर वाणिज्य बैङ्कमा राख्ने जो अभ्यासमा उनीहरू डराए र त्योभन्दा सुरक्षित सहकारी देखे या विदेश लगेर राख्न सक्ने भन्दा पनि अझ सहज चाहिँ सहकारी देखे, त्यो कालो धन राख्ने त्यो सम्भावना देखेर पनि कालो धन सहकारीमा राखिएको छ तस्कर भ्रष्टहरूको भन्ने कुरा पनि आएको छ। त्यसतर्फ तपाईँ त फेरि यो सत्य न्यायको अभियान सञ्चालन गर्दै आउनु भएको छ, यसप्रति तपाईँहरूको संवेदनशीलता, तपाईँहरूको छानबिन खोजबिन कहाँसम्म पुगेको छ, कसरी हेर्नु भएको छ?
तपाईँको प्रश्न मैले बुझेँ। हामीले केही सहकारी पीडितहरूको मुद्दा हेरिरहेका छौँ। सहकारी पीडितहरूलाई राज्यले पीडित कोष नै खडा गर्नुपर्छ भनेर रिट त हामीले दायरै गरेका छौँ। अहिले मैले मेरा साथीहरूको नाम पनि लिएँ हो, त्यो मुद्दा विचाराधीनै छ। यसलाई
मैले त कालो पैसा, तस्करहरूको अवैध पैसा, स्रोत नभएको पैसाको कुरा गरेँ,
मैले बुझेँ, म आएँ, त्यो पक्कै पनि हो। यहाँ त कालो पैसा कमाउनेहरूले के कुन तरिकाले सहकारी संस्थापन गर्ने, त्यो संस्थापन गरिसकेपछि जम्मा भएको पैसा कसरी त्यसलाई प्रयोग गर्ने, त्यो सुनियोजित ढङ्गबाट यो काम गरेको पाइएको छ। त्यसमा लोभ लालचले दुःख जेलो गरेर घर भाडाको पैसा, आफूले जागिर खाएको पैसा हो, साग आलु प्याज बेचेको पैसा, त्यसरी कमाएको पैसालाई धेर थोर गरिकन जे जति छ घरमा भएको पैसा बढी प्याज पाउने प्रलोभनले त्यो वास्तवमा कालो धन म त्यसलाई भन्न सक्दिनँ।
त्यो कालो धन भएन सर।
त्यो दुःख जेलो, त्यही त म भन्दैछु, म आउँदैछु, मैले बुझिरहेको छु तपाईँको प्रश्न। त्यस्ताहरू पनि फसे। तर यहाँ बहुधा कस्ता मान्छेहरू छन् र हामी केमा बोल्दै पनि छौँ र हामी त्यसमा फोकस छौँ भने कालो धन तपाईँले ब्याङ्कमा जाने बित्तिकै 10 लाखभन्दा बढीको स्रोत देखाउनुपर्छ हो। त्यसकारण हामी के भन्दैछौँ भने यो सहकारीमा लुटिएको पैसा जुन अपचलनमा परेको पैसाहरू छ त्यसमा राज्यको उच्च पदस्थ कर्मचारीहरू, विशिष्ट व्यक्तिहरू हुनसक्छ, न्यायाधीशहरू, एकजना न्यायाधीशको 10 करोडभन्दा बढी पर्यो भन्ने सुनिएको छ। सर्वोच्च अदालततिरको न्यायाधीशहरूको म अहिले नाम बताउनु, हामी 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 यसको किसिम छुट्टै किसिमको अनुसन्धान गर्दैछौँ के हो है, म अहिले नाम बताउन्न, तर कोही न्यायाधीशहरूको छ हो, त्यस्तो बुझिएको छ।
त्यो पनि कालो धन अन्तर्गतै थियो कि भन्ने कुरा होला।
अनि संवैधानिक निकायमा बस्ने मान्छेहरूको वा उच्च पदस्थ कुनै सरकारी लाभको पद लिने मान्छेहरूको यदि स्रोत नखुलेको पैसा छ भने यसलाई सरकारी सञ्चय के अरे कोषमा ल्याउनुपर्छ। यिनीहरूलाई दिइनु चाहिँ हुँदैन। यिनीहरूले कर छल्नको लागि पैसा राखेको पक्कै हो, त्यो पैसाहरू त्यति सहजै यिनीहरूको रहेछ भनेर भोलि सरकारले तिरतार गर्न सक्ने अवस्थामा पनि दिनुहुने अवस्था छैन। त्यसको छुट्टै किसिमको अनुसन्धान अन्वेषण गरिनुपर्छ भन्ने हाम्रो मान्यता छ।
साँच्चै त्यो गरिबहरूले, सर्वसाधारणहरूले साँच्चै वैधानिक रूपमा कमाएको पैसा राखेका थिए, तिनीहरूको लुटिएको पैसा फिर्ता ल्याउने अभियानका लागि दबाब दिइरहँदाखेरि त्यही सर्वसाधारणको चाहिँ खोल ओढेर तस्करहरूले पनि उन्मुक्त कालो धनको सम्बन्धमा उनीहरूले उन्मुक्ति पाउन सक्ने सम्भावना पो बढ्छ कि? त्यसतर्फ चाहिँ सचेतता के छ तपाईँहरूको यो अभियानको मैले विषयमा मैले जोड्न चाहेँ।
मैले भनि नै हालेँ नि, तपाईँको कुनै पनि सम्पत्तिवालाको स्रोत खोजिनु पर्यो। स्रोत खोज्दाखेरि कोही सामान्य नागरिकहरूले जो आज सहकारी पीडितहरू
आजसम्म आएन सर, यतिका दिनसम्म सहकारी अनुसन्धानका विषयहरू आए, रवि लामिछानेको गिरफ्तारी गरेर हिरासतमै राखेर अनुसन्धान भइरहेको लगायतका कैयौँ व्यक्तिहरू अहिले हिरासतमा छन्। त आजका दिनसम्म कालो धन फलाना र चिलानाको यहाँ छ भनेर राज्यको तहबाट कहीँ कतै सार्वजनिक भएन।
त्यो भनिएको अवस्था छैन, त्यो सार्वजनिक भएकै छैन, त्यो गरिनुपर्छ। त्यसै कारण मैले भनेको हो दण्डहीनता, राज्यहीनता र कानुनविहीनताको अवस्था त्यो होइन र सहकारी ऐनले नै गभर्न गर्छ यो इस्युहरूलाई। तर किन ऐन छँदा छँदै जनताहरू आज भोकभोकै आफ्ना परिवारको प्रियजन गुमाएर सडकमा न्याय माग्न आउनु पर्यो त? यही हो नि त राज्य फेलर हुनुको कारण। यो राज्य राज्य जस्तै छैन, यो सरकार सरकार जस्तै छैन, यो सरकार आतताई जस्तो छ।
के जस्तो छ सर?
सरकारले आतङ्क मचाइराखेको छ कानुन बनाएर। यो कानुन त बनायो नि, सहकारी कानुन आतङ्क।
त्यो भनेको के हो? आतङ्क मचायो भनेको के?
ए कानुन बमोजिम तपाईँले निक्षेप राखेको पैसा फिर्ता पाउनु पर्दैन। निक्षेप फिर्ता कसरी पाउने कानुन नियमहरू छ त, त्यो प्रयोग हुँदैन।
आफ्नो जनतालाई सेवा नदिँदा त्यो सरकारलाई, सञ्चालकहरूलाई के फाइदा सर?
अब त्यो प्रयोग हो, अब यसो होला नि त, सञ्चालकहरू जसले सहकारी सञ्चालन गरेर पैसाको अपचलन गरे हो, त्यही त सहकारीका पैसा सञ्चालकहरू जसले अपचलन गरेका छ तिनीहरूको कुनै राजनीतिक दलको सम्बद्धता होला वा नातागोताका कुराहरू होला, कुनै पदमै आसीन होला, त्यो त देखियो नि।
राज्य सञ्चालक,
यो किन
प्रधानमन्त्री र गृहमन्त्रीलाई के फाइदा भनिदिनुहोस्।
होइन, यसो हो नि त। ल फाइदै भएन, फाइदा नहुँदा न त चुप बस्यो, चुप बस्नु पाइन्छ? पाइन्छ। कानुन परिपालन गर्नु पर्दैन, कानुनको कार्यान्वयन गर्नु पर्दैन। कानुनको कार्यान्वयन नगर्नु त भ्रष्टाचारै हो नि त। त्यो भ्रष्टाचारले त त्यसै परिभाषा गर्छ नि। म कानुनको विद्यार्थी हुँ।
त्यसो भए केपी शर्मा ओली भ्रष्टाचारी भए होइन त, आजसम्म परिणाम देखिने गरिकनको अनुसन्धान थालेनन् भने
ल ल अहिलेसम्मको सहकारीहरूलाई सरकारले एड्रेस नगर्ने बित्तिकै जुन जुन सरकारको पालादेखि यो समस्या समाधान भएको छ तिनीहरू अनुत्तरदायी राजनीतिक प्राणीहरू हुन्। यिनीहरूले वास्तवमा सरकारमा बसेर सरकारी दायित्वको वास्तवमा दुरुपयोग गरेका छन्। यो भ्रष्टाचारको परिभाषाभित्र पर्न सक्छ। त्यसै कारण तपाईँ पर्छ, तर मुद्दा चलाउने त उनीहरू नै हुन् नि।
पर्न सक्छ कि पर्छ सर?
मुद्दा चलाउने निकायमा उनकै मान्छेहरू छन् नि। मैले भनिनँ तपाईँलाई।
त्यसमा तपाईँले यो चरम चुलीमा पुग्यो अनुत्तरदायिता भनेदेखि केपी शर्मा ओली विरुद्ध तपाईँले भ्रष्टाचारको मुद्दा दर्ता गराउने त्यो साहस या सत्ता साझेदारी पार्टी काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध भ्रष्टाचारको मुद्दा चलाउन सक्ने साहस र तपाईँसँग कानुनी वैधता रहन्छ?
साहसको कुरामा तपाईँ भयो, मैले बुझेँ।
म वैधता पनि जोडेँ सर,
मैले वैधताको कुरा पहिला गरौँ। वैधताको कुरा गरेँ, कानुन बमोजिम कर्तव्य निर्वाह गर्न नसक्नेहरूले त्यो पदमा बसिराखेको छ र त्यसको प्रतिकूल असर कसैलाई परेको छ, त्यसले पीडा दिइराखेको छ भने त्यो वास्तवमा मुद्दा जन्ने कुरा हो। त्यो मुद्दा उठ्न सक्छ, त्यो कानुनले नै उठ्छ।
भ्रष्टाचारी भन्न सकियो
म तपाईँलाई उदाहरणै दिन्छु नि, तपाईँले त्यति टाढा जानु पर्यो र अदालतले फैसला आदेश गरेको विषय होइन ललिता निवासको। तपाईँले भन्नुभएको छ त्यो भूमाफियाहरूले आफैले मागेर दर्ता गरेर खाएको कपलक्क होइन नि। यिनीहरूले यो मेरो हो, यो तेरो हो भन्ने मुद्दा परे, यो सरकारी जग्गा हो भन्ने जान्दा जान्दै पनि अदालतका न्यायाधीशहरूले आदेश गरे, त्यसकारण भएको हो नि। सर्वोच्च अदालतबाट टुङ्गो लागेको मुद्दा हो ललिता निवासको। साथी सुन्नुहोस्, सगरमाथा सबको राष्ट्रिय निकुञ्जको जो विश्व सम्पदा सूचीभित्र पर्छ हो, त्यो जग्गामा होटल बनाउन दिएको छ अदालतको आदेशले। सर्दु जलाधारमा त्यसै भएको हो, धोबी खोलामा त्यसै भएको हो। हामीले त त्यो आदेश फैसला गर्ने न्यायाधीश, प्रधान न्यायाधीशहरूको विरुद्ध मुद्दा दर्ता गरेका छौँ। तपाईँ प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ, किन दर्ता गरिँदैन?
सर? अनि त्यसो भए त
अनि तपाईँ डरको कुरा गर्नुहुन्छ, तपाईँको ठाउँमा यमराज आए पनि हामी गर्छौँ। सत्य छ, प्रमाण छ भने सत्य के हो त्यो अनुसार हामी मुद्दाको उठान गर्छौँ।
सर गिरिबन्धुमा अदालतले यहाँ गैर कानुनी हरकत भए भनेर गरेको फैसला कार्यान्वयन गरिएको छैन, तपाईँहरूले त त्यहाँ खै त तपाईँहरूको शक्ति त्यहाँ देखिएन।
यसो छ नि, होइन यसो छ नि, त्यो फैसला कहिले भयो? अस्ति भर्खर भयो होइन गिरिबन्धुको त्यो फैसला त्यो चेन अफ यो कमान्डमा गरिएको छ, कानुन बनाएर गरिएको छ, त्यो विभिन्न किसिमको विधेयक ल्याइएको छ, पाला सबै सरकारमा बसेका प्राय मान्छेहरू आधिकारिक रूपमा निर्णय गरेर गरेको ओलीजीकै पालामा देखिएको छ।
कस्तो त्यो भनेको
त्यसकारण अहिले अदालतको फैसलाले पनि ती सबै कुराहरूलाई इन्कर्पोरेट गर्यो।
त्यो भ्रष्टाचार हो सर?
त्यो भ्रष्टाचार किन होइन?
गिरिबन्धु भ्रष्टाचार हो?
ए बाबा, गिरिबन्धु भ्रष्टाचार किन होइन? ठुलो भ्रष्टाचार हो।
कस्तो भ्रष्टाचार हो यो? नीतिगत हो कि?
यो नीतिगत नै हो, कानुनै बनाएर गरे नि त।
त्यसो भएदेखि यो त कुनै पनि दण्ड सजाय आकर्षित भएन नि त नेपालको कानुन।
यस्तो छ, ठिक छ, तपाईँको प्रश्नमा म आएँ, तपाईँले केही कुरा थाहा पाउनु भएको रहेछ, धन्यवाद त्यसको लागि। नीतिगत कुराहरूमा भ्रष्टाचारको मुद्दा लाउन पाइन्न भन्ने एउटा सामान्य भाष्य विकसित गरिएको छ। यो हो, त्यो त अभ्यासै पनि छ।
अभ्यास छ सर,
यो भ्रष्टहरूले आफ्नो भ्रष्टाचारको कर्तुतलाई जोगाउने साधनको रूपमा यसलाई प्रयोग गरिएको छ। तर यस्तो नीतिगत कुराहरू भन्दैमा कानुन वर्जित काम भएको छ भने त्यसलाई नीतिगत मात्रै भन्न मिल्दैन भन्ने नजिर पनि छ है। म तपाईँलाई ठ्याक्कै नजिर भन्न सकिनँ। सम्मानित हाम्रो सर्वोच्च अदालतको कोही त न्यायमूर्तिहरू छन् नि, कुनै कुनै आदेश फैसलाहरू त वास्तवमा देश राज्यको पक्षमा गर्ने न्यायाधीशहरू पनि छन्।
त्यो नजिर स्थापित भएको छ,
त्यस्तो नजिर छ, त्यो नजिर स्थापित छ। त्यो नजिरले वास्तवमा नीतिगत भ्रष्टाचारले भ्रष्टाचारमा सजाय भोग्नु पर्दैन भन्ने कुरालाई काटेको छ। र अहिले भर्खरै ललिता निवासको मुद्दामा पनि तपाईँले बडा कोर प्रश्न इस्युमा आउनुभयो। ललिता निवासको मुद्दा त हामीले मुद्दा हाल्यौँ नि, मुद्दा हालेको हो नि। हाम्रो अभियानले ललिता निवास सूर्यनाथलाई हालिएको छ, को त्यहाँ प्रत्येक प्राय सबै अख्तियारका प्रमुखहरू परेका छन्, त्यहाँ प्रधान न्यायाधीशहरू न्यायाधीशहरू सबै परेका छन्। दबाब सिर्जना भयो, आवाजहरू हामीले उठाउँदै रह्यौँ र सिआइबीले बाध्य भएर मुद्दा फेरि उठाउनु पऱ्यो नि त। अस्ति भर मुद्दा उठ्यो नि, मुद्दा उठेर आएकोमा विशेष अदालतले के भन्यो, हो सरकारी जग्गा नै हो भन्यो त। अदालतले आदेशै दिएर घर बनाउन दियो एनआरएनको ललिता निवासभित्र, त्यहाँ टोल छिमेकै बनाएका छन् हो, सर्दु बस्ती नै छ।
त्यो बस्ती नै सरकारी जग्गा तस्करी गरेको जग्गा हो त्यो।
त्यही जग्गालाई यो सरकारी जग्गा हो कि होइन, सरकारी जग्गा कसरी अपचलन भयो भनेर गएकोमा त विशेष अदालतले त फैसला गर्यो त, यो सरकारी जग्गा त हो भन्यो। तपाईँले भने चाहिँ फेरि नीतिगत कुरामा आएर उसले व्याख्या के गर्यो भने माधव कुमार नेपाललाई जोगाउने काम गर्यो, त्यहाँ चाहिँ बदमासी भएको छ। म त्यो भन्छु, अदालतको फैसला मान्नुपर्छ, त्यसको एउटा स्याङ्सनरी फोर्स हुन्छ, कसैले पनि मान्नुपर्छ।
अनि यो पनि त सर माधव कुमार नेपाललाई बचाउने अभ्यास रहेछ, नजिर त स्थापित भयो नि, त्यही नजिरलाई प्रयोग गर्दै
तर पख्नुहोस् न, तर हामी के भन्छौँ, त्यसलाई नजिर भनिँदैन, पख्नुहोस् मैले बुझेँ त्यो
गिरिबन्धुमा पनि त्यो नजिर लागु हुँदैन। माधव नेपाल जसरी बचे
होइन, माधव बचेन, त्यसरी बचाउने नजिर होइन कि कानुन संविधान मिचिएको छ भने त्यस्तो नीतिगत कुराहरू भन्दैमा छुट पाइँदैन भन्ने नजिर छ क्या, त्यो ओभररुल भएको छैन।
तैपनि त्यसलाई छलेर अरू अरू काम कुराहरू भएको छ, जस्तै विशेष अदालतको फैसला, तपाईँले त्यसलाई नजिर मान्नु भएको हो भने त्यो सर्वोच्च अदालत होइन, त्यो नजिर होइन। त्यसका उपरमा सम्बद्ध सरकारी निकायहरू
विशेष अदालतको चाहिँ नजिरका रूपमा पेश हुँदैन सर?
हुँदैन, विशेष अदालतको फैसला नजिर हुँदैन,
जिल्ला अदालतसम्म चाहिँ पेश गर्न मिल्छ विशेष अदालतको फैसलालाई?
त्यो पनि मिल्दैन, पर्दैन, जरुरी छैन। त्यो एउटा अबिटर डिक्टमको रूपमा अदालतले लिन सक्छ है कुनै पनि मुद्दाहरूमा, तर उता सर्वोच्च अदालतको फैसला होइन भने सर्वोच्च अदालतबाट भएको पनि कतिपय फैसलाहरू नजिर हुँदैन। त्यसको छुट्टै विधिशास्त्रीय एउटा विहङ्गम पक्ष छ, त्यहाँ अहिले तपाईँलाई मैले बुझाउन सक्दिनँ, भ्याउँदिनँ है। तर विशेष अदालतबाट भएको फैसलामा जसरी माधव कुमारलाई उन्मुक्ति दिने काम गर्यो दुईजना न्यायाधीशहरूले, मैले तत्कालै लेखेँ त्यो फैसला पूर्ण पाठ आइसकेपछि तत्कालै यी न्यायाधीशहरूलाई कारवाही गरिनुपर्छ, विशेष अदालतमा मुद्दा हाल्नुपर्छ के अरे न्याय परिषदमा भनेर मैले नै भनेको छु।
बालुवाटारको सम्बन्धमा
हाम्रो अभियानले यो मुद्दाको तयारी गर्दैछ, हामी मुद्दा हाल्छौँ, यस्ता न्यायाधीशहरूलाई कारवाही गरिनुपर्छ। सर्वोच्च अदालतले गर्यो भने सर्वोच्च अदालतका न्यायाधीशहरूलाई पनि कारवाही गर्नुपर्छ। अझ यो ललिता निवासमा त जिल्ला अदालतका न्यायाधीशले यो सरकारी जग्गा होइन भनेर आदेश गर्नेलाई बढुवा पुनः उच्च अदालतको न्यायाधीश बनाइएको छ। सर्वोच्च अदालतमा बस्ने एकजना न्यायाधीशले पनि त्यस्तै आदेश गरेको छ, आदेशै छ। अस्ति मैले एउटा प्रसङ्गमा एउटा यो कालीगण्डकीको नदी वास्तवमा सुकाउन खोजियो हाइड्रो प्रोजेक्ट, तिनाउ हाइड्रो प्रोजेक्टको नाममा, यसलाई त्यसो गरिनुहुन्न, यो हिन्दूहरूको आराध्य नदी हो, हिम नदी हो, शालिग्राम नदी हो, यसो गरिनु हुँदैन, जम्मा 10% पानी बग्नु भनेको त सबै बगर भएन। तर पनि त्यो मुद्दा हामीलाई हराइयो। त्यही मुद्दामा मैले यो त ललिता निवास जस्तो होला नि, एकजना साथीले के भन्नुभयो बहसको दौरानमा भने यो हाइड्रो प्रोजेक्ट हो, जनताको लागि चाहिने, यदि हाइड्रो प्रोजेक्ट रोकियो भनेदेखि अदालतले मान्दैन, अदालतको आदेश जनताहरूले मान्दैनन् भनेर उहाँले त्यो बहस गरेको जवाफमा मैले के भनेको थिएँ भने होइन, त्यसो त होइन, बरु यो त ललिता निवास जस्तो हुन्छ यदि यो निवेदकको माग बमोजिम गरिएन भने भन्दाखेरि बेन्चबाट होइन यो त धम्की जस्तो भयो भन्नु होइन, यो मैले फ्रेस एक्जाम्पल दिएको हुँ अदालतलाई, श्रीमानहरूलाई मैले सहयोग गर्न यो कुरा भनिराखेको छु भन्दा भन्दै पनि त्यो मुद्दा हारियो, त्यो मुद्दालाई हराइएको छ।
त्यो हाइड्रो पावर प्रोजेक्ट बन्द गराउने तपाईँहरूको माग विकास विरोधी।
हामी विकास विरोधी होइनौँ, हामी सम्पदा संरक्षणकर्ता हौँ। विकासका नाममा देश बिगार्न पाइँदैन, सम्पदा नाच्न पाइँदैन नि। विकास किन र? त्यो हाइड्रो प्रोजेक्टलाई 10% पानी बग्नेको सट्टा 20% 30% बग्ने गरेर नदी नदीको रूपमा कायम राख्यो भने कसले विरोध गर्छ? त्यो नदी बगाएर तिनाउ खोलातिर लानु मिल्छ? अहिले त मिल्ने आदेश गर्यो अदालतले, अदालतले गरेको आदेश मान्नुपर्छ तपाईँ हामीले। तर त्यो गलत छ भने त्यो हामी गलत भन्न पाइराख्छौँ, विधिशास्त्रले त्यसलाई अलाउ गर्छ। न्यायाधीशहरू गलत छन् भने गलत भन्न पाइराखिन्छ।
सर अन्तिममा हामी
मैले भन्ने गरेको छु, यो सबै न्यायाधीशहरूको हिसाब किताब हामी गर्छौँ, किनभने राज्य दोहन हुने, कानुनले नमिल्ने, संविधान मिच्ने काम कुरा गर्ने न्यायाधीशहरू जसले गरेका छन् नि त्यस्ता काम कुरा, यसको सबै शासन व्यवस्था पद्धति सधैँ एकै भएर रहँदैन। त्यसकारण हामी जुडिसियरीभित्र ओभरहाउलिङ, पुनर्संरचनाको माग साथ मैदानमा उत्रिराखेका छौँ। सबै प्रमाणहरूको सङ्कलन हामी गर्दैछौँ। हामी यो वास्तवमा शालीनतापूर्वक कानुन बमोजिमको निवेदन गर्न चाहन्छौँ। सरकारी क्षय हुने, देशको क्षय हुने कुनै कुराहरू छ भने, जस्तै ललिता निवास जस्तो, सर्दु जलाधार जस्तो, राष्ट्रिय सगरमाथा राष्ट्रिय निकुञ्ज जस्तो, धोबी खोला जस्तो, यहाँ अरू कैयौँ छन्। छाया कम्प्लेक्स छ, छाया कम्प्लेक्सको निर्णय सुनाउनुमा राखिएको छ हो, त्यहाँ पनि त्यो सार्वजनिक जग्गा, गुठीको जग्गा हो, पोखरी मिचेर छाया कम्प्लेक्स खडा गरिएको छ।
सर छाला जुत्ताको जग्गा
यहाँ सुन्नुहोस्, कमल पोखरी छ ललितपुरको, धेरै कुराहरू छन्, धेरै कुराहरू, धेरै ठाउँमा यस्ता मुद्दाहरू अदालतको न्यायाधीशहरूले प्रभावमा परेर आदेश गरेका कारणले जग्गाहरू सरकारी जग्गा सरकारी श्रेष्ठताबाट व्यक्तिको श्रेष्ठतामा गर्ने भएको छ। यी सबै कुराहरूमा हामी निर्मम कानुनको व्याख्या र मूल्याङ्कन अनि त्यसपछि भएको कानुनअनुसार कारवाहीका लागि मुद्दाहरूको समेत उठान गर्छौँ। त्यो उठानको प्रमाण त मैले भनिहालेँ नि, ललिता निवासको फैसला आदेश गर्ने सबै न्यायाधीश कल्याण श्रेष्ठ, सुशीला कार्की, गोविन्द बहादुर श्रेष्ठ समेतका मान्छे, गोविन्द के यो दीपक कार्की लगायतका मान्छे, हरिकृष्ण कार्की लगायतका मान्छेहरूले हामीले मुद्दै हालेका छौँ त, मुद्दै छ त, दर्ता भएको छ त, यिनीहरूलाई लाज त लागेन नि, पेन्सन पकाएर गयो नि। हामीले गल्ती गरेका थियौँ भने हामीलाई कारवाही हुन्छ, गर्दा हुन्छ नि त, कि त भएन नि त्यस्तो। हामी गर्दैछौँ, हामी छोड्दैनौँ। अहिले राष्ट्रपतिको विरुद्धमा त्यो नागरिकता विधेयकमा जुन कृत्य गर्यो भने मैले नै जाहेरी लिएर गएँ, जाहेरी मैले लिएर गएको हुँ। त्यो पुलिसले दर्ता गर्न सकेन, सरकारी वकिलले सकेन, सरकारी जिल्ला वकिलले नसकेपछि मैले महाधिवक्ता हाम्रो रमेश बडाजीलाई भेट्न गएँ, टिमै लिएर गएँ, दाइ सकिँदैन, यसो नगरिदिनुहोस्, मेरो कुरा बुझ्नुहोस् भन्नु। हामी आयौँ फर्केर। अब अदालतलाई परीक्षण गर्न परमादेशको लागि हामी जान बाँकी छ, हामी त्यसको पनि अध्ययन गर्दैछौँ। र अर्को कुरा राष्ट्रपतिले उपचार खर्चमा यो के भन्छ झलनाथ खनालजी प्रधानमन्त्री छँदाखेरि र अहिलेको बहालवाला राष्ट्रपतिज्यूले अहिलेको पछिल्लो समयमा दिल्लीको मेडिकल इन्स्टिच्युटमा उपचार खर्चको लागि जुन पैसा लिनुभएको छ त्यो सिधै भ्रष्टाचारभित्र पर्ने हुनाले, किनभने त्यसमा मेडिकल काउन्सिलको सिफारिस छैन भनेर हामीलाई स्वास्थ्य मन्त्रालयले प्रमाण दिइसकेको छ। त्यसको आधारमा हामीले यो अख्तियारमा लगेको मुद्दा त दर्ता भएको छ त।
त्यो रामवरण यादव र
नो नो नो, रामवरण यादवको प्रमाण त्यति बेला झलनाथको पालादेखि झलनाथको र हामीले त्यो प्रमाण भेटायौँ, जे जे भेटाउँछौँ त्यो गर्छौँ नि त हो।
झलनाथ हुँदाखेरिको राष्ट्रपति उनी हुन् नि त।
हामी अरू पनि तपाईँले ल्याउन सक्नुहुन्छ, कानुन बमोजिम जानेछ भने, मुद्दा जानेवाला छ भने हामी दर्ता गर्छौँ। मैले अहिले हामीले लगेको एउटै उजुरीमा के के राखिएको छ भने सम्माननीय राष्ट्रपतिज्यू रामचन्द्र पौडेलजीले उपचार खर्च कानुन बमोजिम वर्जित उपचार खर्च लिनुभएर भ्रष्टाचार गरेको विषयमा मुद्दा दर्ता भएको छ। त्यसरी नै झलनाथ खनालजीले उपचार खर्च लिनुभएको विषयमा अख्तियारमा मुद्दा दर्ता भएको छ। यो दर्ता भएको छ। राष्ट्रपतिलाई भ्रष्टाचारमा मुद्दा दर्ता भएको छ। राष्ट्रपतिलाई गजदम्म त्यो कुर्ची प्यारो छ, कुनै नैतिकताको बोध हुँदैन। नेपालीहरूले यो प्रश्न उठाउँदैनन्, कुरा बुझ्नु भएन। आज एउटा न एउटा विषयमा एउटा नेतालाई मुद्दा चलाउनु हुन्छ वा हुँदैन भन्ने विषयमा वा सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने विषयमा मान्छेहरू जाग्न सक्दाखेरि राष्ट्रपतिलाई कृत्य गरेको अभियोगमा जाहेरी लाँदाखेरि मान्छे उठ्दैन। नेपाली जनताको मानसिकता हेर्नुहोस्। हामी नेपाली जनताहरूलाई आग्रह प्रमाणको आधारमा अनुरोध गर्दैछौँ, तपाईँहरूको वास्तवमा मानवीयता तपाईँहरूभित्र छ भने, तपाईँहरूको मान्छे हुनुको एउटा त्यस्तो किसिमको गुण छ भने, तपाईँहरूको नसामा रगत बगेको छ भने यथार्थ कुरा हेर्नुहोस् त। हामीले त कमसेकम नङ्ग्याएका छौँ, मुद्दै उठाएर ल्याएका छौँ। हाम्रो व्यक्तिगत रिसिपी दुश्मनी कसैसित केही होइन नि। म राष्ट्रपति हुन खोजे होइन नि मुद्दा लगेर। मैले तिन तिनजना दुई दुईजना प्रधान न्यायाधीशहरूलाई मुद्दा लगेँ। यो प्रधान न्यायाधीशको नियुक्ति बदर योग्य छ, असंवैधानिक छ भनेर म प्रधान न्यायाधीश हुन खोजेको होइन नि। अब प्रकाशजी नियुक्ति हुनुभएको छ, मेरो साथी नै हुनुहुन्थ्यो उहाँ, अहिले मैले सम्माननीय ज्यू भन्नुपर्छ, उहाँको नियुक्ति पनि अवैध छ, हामी मुद्दा लाँदैछौँ। किनभने त्यो नियुक्ति गर्ने सिफारिस गर्ने कानुन ओलीजीले खारेज गरेको कानुन अहिलेसम्म यो सांसद भन्ने लठैतहरूलाई त्यो कानुन सुन्ने अवस्थामा छ, यो उनीहरूलाई जानकारी पनि छैन। यस्ता सांसदहरू, यस्ता मन्त्री, यस्ता सरकारहरूको हामी नागरिकहरू दुर्भाग्यवश सचेत गराउने क्रममा हामीहरू प्रतिबद्ध भएर लागिरहेका छौँ। हाम्रो अभियानै यो अफिस यसैको अभियान हो, हामी लागि नै राखेका छौँ।
सर हामी अन्तिममा छौँ, तपाईँसँग
एक दिन नागरिकहरूले आफ्नो सचेतना राखेर जागेर सडकमा आउने काम गर्लान् भन्ने हाम्रो आशा छ देश जोगाउनुको लागि।
म दुईटा प्रश्न गर्छु र अन्तर्वार्ताको बिट मार्न चाहेँ मैले। एउटा प्रश्न हो, रासपाको तर्फबाट सांसद र पूर्व मन्त्री समेत रहेकी सुमना श्रेष्ठ समेत आजको कार्यक्रममा बोल्न इच्छा प्रकट गर्दै आएकी थिइन्। तपाईँ त्यसबेला मञ्चमा हुनुहुन्थ्यो, उनीले बोल्न पाइनन् र फर्किन्। एउटा विषय, त्यसमा के कुरा भएको थियो तपाईँले खुलासा गरिदिनु होला। र अर्को विषय भनेको अब हामी दुर्गा प्रसाईले जुन भिडियो तथ्यका रूपमा केपी शर्मा ओलीले कालो धन चाहिँ कम्बोडियामा लगेर लगानी गरे भन्ने एउटा देखाउने गरिकनको भिडियो थियो नि, तपाईँले सरसर्ती हेर्नुभयो, सामान्य आँखाले हेर्दाखेरि प्रहरीले या अन्य राज्यका निकायले भने जस्तै यो सम्पूर्ण त षड्यन्त्रपूर्ण तवरले बनाइएको फेक भिडियो थियो भन्ने आधारमा तपाईँ कति विश्वस्त हुनुहुन्छ या सत्य थियो भन्ने तपाईँलाई लाग्ने त्यहाँ दृश्यहरू देख्नुभयो?
यो स्पेकुलेसनको कुरा हो है, भन्नाले के नेपाली कसरी भने अनुमानको कुरा है। त्यसलाई मैले होइन त्यसलाई म अनुमान नै गरेर यो यसो हो भन्न सक्दिनँ, किनभने मैले सर सुनेको हुँ, देखेँ है, मैले त्यसमा त्यति ध्यान दिएँ
अनुमान गर्दा चाहिँ तपाईँलाई के जस्तो लाग्छ? मैले भोट हाल्नुपर्ने भयो, गोप्य मतदान
होइन, त्यो सुन्नुहोस् न, यो कानुनको प्रमाणले मूल्याङ्कन हुने कुरा हो। अहिले प्रधानमन्त्रीज्यूलाई यस्तो बदनाम गरियो भनेर उहाँलाई पक्राउ गरेर प्रसाईजीलाई मुद्दा चलाइएको अवस्था छ। त्यो कानुन अहिले न्यायिक हिरासतमा उहाँ हुनुहुन्छ, म्याद थपिएको हो भने आज हो, र अदालतले पक्राउ पूर्जी नै दिएको छ। जे होस् कानुनको प्रक्रियामै उहाँलाई छिराइएको छ। त्यस अवस्थामा अहिले हामीले बोल्नु पनि उचित होइन। र म के मात्रै भन्दछु भने सिआइबीले जसरी अनुसन्धान गरेर यो फेक भन्यो त्यो आपत्तिजनक चाहिँ हो, त्यसरी भन्न मिल्दैन।
बिना अनुसन्धान,
अदालतमा अनुसन्धानै गरिराखेको छु भनेर म्याद माग्ने अनि यो फेक हो भनेर उसले अदालतको जस्तो डिसिजन सुनाउने, आफै अनुसन्धान गर्ने
त्यो त अनुसन्धान पुरा भएको प्रमाण हो नि त, त्यो त फैसला सुनाउनु त होइन।
पुरा भएकै छैन हो त। होइन, फैसला सुनाउनु पनि अझै पनि अनुसन्धान पुरा भए पनि पाउँदैन। हामीलाई यस्तो लाग्यो के हो भनेर अभियोजन पेस गर्ने हो अदालतमा। उसो भए त अदालतै सिआइबीले बनायो भइहाल्यो नि त, अदालत किन चाहियो? यो के हो? आपत्तिजनक छ। त्यसकारण यहाँ केही बायसनेसका कुराहरू, गन्धहरू आएका छन्, कुनै दबाव र प्रभावका कुराहरू हुन् कि जस्तो हामीलाई लागेको छ।
मैले यसमा यति मात्रै भने दुर्गाजीको कुरामा हो, तपाईँको प्रश्नमा सायद होइन, म तपाईँको अर्को प्रश्न, पहिलाको प्रश्न, सुमनाजी, रासोपाको सुमनाजी उहाँ आउँदाखेरि बोल्न पाउनु भएन, उहाँलाई स्टेजमा ल्याइएन भन्ने कुरा।
अब हस्ताक्षर तपाईँ माथि हुनुहुन्थ्यो
म स्टेजमा छँदाखेरि मैले सुमनाजीलाई साइडमा देखेँ, मैले कुशलवजीलाई भनेको थिएँ उहाँ त मान्य हो, जे भए पनि उहाँलाई त मञ्चमा ल्याउनुपर्छ नि भने मैले भनेको थिएँ, उहाँले ल्याउँछु दाइ भन्नुभएको थियो है। त्यसपछि म पनि आफै झरेँ, त्यहाँ वक्ताहरू धेरै भए, म त्यहाँ बस्न मलाई अड लाग्यो, म ओर्लिएँ। ओर्लिसकेपछि पनि मैले एकछिन सुमनाजीलाई त्यहाँ देखेँ, मान्यज्यूलाई।
कि राजनीतिज्ञहरूलाई चाहिँ प्रवेश निषेध गरिएको थियो सर, दलका नेताहरूलाई
म अनि सुन्नु मेरो मान्यता थियो उहाँ माथि जानुहुन्छ जस्तो लागेको थियो मलाई, अरू कुरो थाहा भएन। उहाँले मैले भनेपछि मैले चाहिँ वास्तवमा व्यक्तिगत रूपमा भनेको थियो, किनभने मलाई के लाग्यो भने एउटा राजनीतिक दलको एउटा माननीय त्यहाँ एउटा त्यो सहकारी पीडितहरूको आवाजमा आवाज दिन आइराख्नु भएको छ भने उहाँलाई त यहाँ ल्याउनु पर्ने होइन र भनेर मैले आफ्नो कुरो भनेको थिएँ। त्यसपछि उहाँले के प्रतिक्रिया देखाउनु भएन, टाउको हल्लाउनु भएको थियो, अनि के भयो त्यसपछि मलाई थाहा छैन। त्यस विषयमा पनि मैले केही भन्न अहिले सकिनँ, किनभने त्यो म त उहाँ जस्तै गरेर निम्त्याइएर गएको मान्छे थिएँ, अरू मलाई थाहा छैन।
कि दलहरूलाई निषेध थियो सर, दलका प्रतिनिधिलाई निषेध थियो आजको कार्यक्रममा?
मैले यति मात्रै भन्न सक्छु। हजुर, होइन, उहाँले के भन्नुभएको थियो भने कोही पनि दललाई गाली गर्ने, नेताहरूलाई गाली गर्ने काम नगरिदिनु होला, राजनीतिक कलर दिएर, किनभने यो हामीले दलविहीन तरिकाले स्वस्फूर्त रूपमा पीडितहरूको आवाज मुखरित गर्न आयोजना गरिएको आन्दोलन भएको हुनाले त्यही दायराभित्र बसेर बोलिदिनु होला भनेर उहाँले पटक पटक भन्नुभएको थियो। वा त्यो भनाइभित्र उहाँलाई त्यहाँ ल्याउन नहुने त कुरा त केही थिएन होला वा के हो म बुझ्दिनँ, त्यो मलाई थाहा भएन। अब मैले तपाईँको प्रश्नमा यहाँभन्दा बढी जवाफ दिन मिल्दैन, सक्दिनँ।
मैले हस्ताक्षरको विषय केपी शर्मा ओलीले सार्वजनिक रूपमा देखिने कागजपत्रमा के हस्ताक्षर गरेका थिए भन्ने कुरा, त्यही हस्ताक्षरको नमुनालाई दाँजेर यो हस्ताक्षर सही छ कि गलत छ भन्ने कुरा खोज्ने कि केपी शर्मा स्वयंले त्यो फरक पनि त हस्ताक्षर गर्ने चलन हुन्छ नि त। एउटा बैङ्कमा एक थरीको हस्ताक्षर, अर्को बैङ्कमा अर्को थरीको हस्ताक्षर, मान्छेले त्यो आफ्नो हस्ताक्षरको एउटा गोप्यता पनि कायम गरेको हुन्छ होइन। त्यसै गरी त्यो केपी शर्मा ओलीले गरेको हो कि होइन भन्ने कुरा चाहिँ खोजेतर्फ अनुसन्धान जान्छ कि जाँदैन होला। यदि यो फेक नै भयो भने पनि यो अनुसन्धान चाहिँ त्यो देखाइएको भिडियो गलत तर घटना सत्य पनि त हुन सक्ला, त्यसतर्फ अनुसन्धान के होला, यसप्रति तपाईँको धारणा भन्नुहोस् त।
तपाईँको मैले यो धारणा दिने भन्दा पनि जे जस्तो मुद्दाहरू सिआइबीले सरकारी वकिल मार्फत अदालत समक्ष दायर गर्दछ त्यस अन्तर्गत कानुन बमोजिम नै अनुसन्धान हुन्छ, प्रमाणको मूल्याङ्कन हुन्छ। अवश्य त्यो सही यस कारणले सही हो भनेर दुर्गाजीले भन्नुहोला, हो सही हो वा होइन भन्ने कुरा यदि आवश्यकता पर्यो भने मुद्दाको तहत मुद्दै चल्दाखेरि त प्रधानमन्त्रीलाई पनि अदालतले बयानको लागि उपस्थित गराउनु पर्ने अवस्था रहन्छ। त्यति बेला यो होइन यस कारणले भन्ने कुराको प्रमाणिकता पुर्याउने जिम्मेदारी प्रधानमन्त्रीको पनि रहन्छ। कानुनको प्रक्रियागत कुरा हो, यहाँ अनुमानका कुरा नगरौँ अहिले, किनभने मुद्दा
यो घटनामा अब प्रधानमन्त्रीको पनि बयान लिइन्छ, सिआइबीले पनि लिनुपर्छ अब
अब उसको कुरा हो, उसले लिने नलिने कुरा कानुन बमोजिम लिनुपर्छ, के हो हो कि होइन भनेर।
भने उसको कुरा होइन, के छ
अब उसले त के भन्यो भने नि अहिलेको भनाइअनुसार यो आउटराइटली यो फेक देखिएको छ, हामीले यसलाई फेक देख्यौँ भनेर प्रधानमन्त्रीलाई जोगाइएको वा बोझ बुझारत गर्नु नपर्ने गरे जस्तो देखिएको छ।
त्यतातर्फको अनुसन्धान मारिएको
तर त्यो फेक हो भन्दैमा अदालतमा आउँदाखेरि अदालतले, स्वतन्त्र अदालतले त तिमीले फेक कसरी भन्यौ, फेक भन्नको लागि के कस्तो किसिमको प्रविधियुक्त साधनहरूको प्रयोग गर्यौ, हामीसित के छ, धेरै कुरा आउला नि। यो कुरा अझै गर्भमै रहेको छ। यो राजकुमार तिमिल सिन्हाको केसमा पनि सर्वोच्च अदालतले उसलाई कैद जरिवाना 7 महिनाको कैद गरिसकेको छ जस्तो लाग्छ मलाई। त्यो म तिनवटै यो आरोपीहरूको तर्फबाट मैले वकालत गरेको थिएँ।
डार्क फाइल।
त्यो मुद्दामा पनि सिआइबीले जवाफ दिएको कुराहरू हामीले हेर्न पाएका छैनौँ, हामीले त्यसलाई नक्कल लिनेवाला छौँ के रहेछ त्यहाँ। हामीले किनभने बहस कन्टिन्यू थियो, हामीले माग्न पनि भ्याउने समय थिएन र त्यति बेला त्यति सजिलोसित दिइहाल्ला जस्तो अवस्था पनि थिएन। र धेरै कुराहरू छन्, सिआइबीको वैज्ञानिक अवस्था के छ त्यो सबै परीक्षण गर्नको लागि त्यो जानिनुपर्ने अवस्था छ। यहाँ त सिआइबी भन्ने, अनि यो साइबर ब्युरो भन्ने, अनि मान्छे मात्रै पदी हैसियत धारण गरेर बस्ने, अनि साइबर ब्युरोलाई सिआइबीलाई जे जस्तो किसिमको वैज्ञानिक साधनहरू चाहिन्छ त्यो हुने वा नहुने के छ, वा अनुमानको भरमा पो सबै रिपोर्टहरू बनाइने वा यसो भएको भनिने चलन पो छ कि त्यो हेर्न बाँकी छ। त्यो हामीले महसुस गरेका छौँ। त्योसँग सम्बन्धित प्रमाणहरू सूचनाहरूको माग हामीले गर्ने चाहना राखेका छौँ र हामी त्यो तयारीमा छौँ।
सर अब हामी बिट मारौँ न, यो दुर्गा प्रसाईलाई जो गिरफ्तारी गरेर अनुसन्धान भइरहेको छ दुर्गा प्रसाईलाई रिहा गर्दा होस् या यो मुद्दाको किनारा लाग्दाखेरि कम्बोडियामा लगिएको भनिएको त्यो पैसा लगिएको थियो कि थिएन, यो भिडियो र दाबी गरिएका कुरा झुटा हुन् भनेदेखि अन्य तथ्यले प्रमाणित गर्ने अर्को आधार छ कि छैन? छ भनेदेखि केपी शर्मा ओली पनि अनुसन्धानमा तानिने भए, नभए पनि बयानका लागि त अदालतले मगाउने नै भयो। झुटो कृत्य गरिएको थियो भने त्यो अनुसारको चाहिँ दण्ड दुर्गा प्रसाईले पाउनै पर्ने भयो होइन?
पाउनुपर्छ।
या दुर्गा प्रसाईले झुटो भनेर दण्ड पनि नपाउने र सर्लक्क छोड्ने भयो भनेदेखि कहीँ कतै मिलोमतोमा सौदाबाजीमा चाहिँ मुद्दा मिलाउनलाई खेल पो खेलियो कि भनेर त्यो आशंका गर्न सकिन्छ सर?
यो सरकारवादी फौजदारी मुद्दा उठेर आयो भनेदेखि यसमा त्यस्तो किसिमको सौदाबाजीको सम्भावना कानुनन रहँदैन, मिल्दैन। जहाँसम्म त्यो के हो, अरू तथ्यगत अरू परिस्थितिजन्य वा अरू सहायक प्रमाणहरूले यसलाई पुष्टि गर्न सक्ने आधार छ कि छैन भन्ने कुरामा त त्यही नै फेक हो भनेर आइसक्यो, उसले यो भएको भनेर दुर्गाजीले भन्नुभएको छ भने त्यहाँ त अदालतको दायरामा गइसकेको कुरा मैले अघि नै भने नि, प्रमाणको मूल्याङ्कन गर्ने, आदेशहरू गर्ने अदालतको क्षेत्राधिकारभित्रबाट न्यायाधीशहरूले गर्ने कुरा छँदैछ। त्यसअनुसार विभिन्न किसिमको अनुसन्धानहरू हुन्छ, हुन बाँकी छ, त्यो अदालतमा आइसकेपछि हुने कुरा हो।
यो किनारा लाग्नै पर्छ, नलागिकन छोडियो भने के अर्थ?
त्यसकारण त्यो किनारा लाग्नुपर्छ नि, किन लाग्नुपर्छ? ए उसो भए ल सुन्नुहोस्, यस्तो कुरामा छोड्नुहुन्छ? यस्तो कुरा हाम्रो प्रधानमन्त्रीलाई दुर्गाजीले त्यसै आरोप लगाउनु भएको हो भने उहाँलाई पनि सजाय हुनु पर्यो प्रचलित कानुनले, होइन र? प्रधानमन्त्री हो नि, जे भए पनि मलाई मन पर्दैन हो, मलाई पनि कति पनि मन पर्दैन। यिनीहरूलाई जेलमा हाल्नुपर्छ भन्ने मान्छे मध्येमा केपी ओलीजी पनि पर्नुहुन्छ, म त भनिरहेको छु सार्वजनिक रूपमा। गिरिबन्धु टी स्टेटकै स्क्यामलाई पनि कानुनको दायरामा ल्याएर यिनीहरूलाई छुट्टै कारवाही गर्नुपर्छ भन्ने मान्छे हो म। मेरो अभियान हो, मेरो टिमका साथीहरू सबैले भनिराख्नु भएको छ। मैले नामै किट्नेमा त प्रचण्डजीलाई कारवाही गरिनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ, शेरबहादुरजीलाई ल्याउनुपर्छ, बाबुरामलाई ल्याउनुपर्छ, माधव कुमार त ललिता निवासका हिरो नै भए, भेडाको मासु चाहिँ बाँडिराख्नु भएको छ उहाँले जग्गा हो, त्यो जाने ग्वाराभाइ महर्जनलाई घरमा ल्याएर के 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 गरिराख्नु भएको छ, सबै मिसिल हामीसित छ, प्रमाण छ हो। अनि झलनाथ खनालजी उहाँले 70 करोड त सर्पकाण्डमा सबै सर्प बेरेर लानु भएको नि, कहाँ लानुभयो? यिनीहरू सबैलाई कानुनको दायरामा ल्याउने हाम्रो हो कि हामी हिंसात्मक आन्दोलनमा हामी विश्वास गर्दैनौँ। म आफै अहिंसावादी मान्छे हो, त्यसकारण मलाई भन्न दिनुहोस् न।
दुर्गा प्रसाईको मुद्दा उठिसक्यो, यो मुद्दाको किनारा नलागिकन डिसमिस भयो भने यसको अर्थ र सन्देश बुझ्नुपर्ने चुरो कुरो चाहिँ के हो सर?
हो, चुरो कुरो के हो भने कानुनलाई निस्तेज पार्ने प्रयास सरकारी तवरबाट भएको छ भन्ने बुझ्नुपर्छ।
या दुर्गा प्रसाई पनि त्यहाँ बिके?
कानुन अब दुर्गा प्रसाईले के गर्छ त्यो त अहिले कसरी त्यो अनुमान गर्ने भने कसैको विषयमा यसरी अनुमानमा हामीले बोल्नु मिल्दैन।
होइन, मैले भन्न खोजेको यो फैसला आओस् भन्ने कुरा भएन, अदालतमा जानु पर्यो मुद्दा र अदालती प्रक्रियाबाट निर्कोल भएरै छोड्नु पर्यो, त्यो पनि दशौं वर्ष लगाएर होइन, 2 महिना 3 महिना त्योभन्दा बढी त नलाग्ला नि यत्रो संवेदनशील विषय।
म पर्यो
यो
मैले बुझेँ, तपाईँको प्रश्न बुझेको छु मैले। अब मुद्दा नै नचाल्ने स्थिति आयो भने पनि नागरिकहरूले नागरिक अगुवाको रूपमा त्यत्रो अभियानको आन्दोलन छेडेर हिँडेको दुर्गा प्रसाईले सबै नागरिकहरूलाई यो यो कारण थियो, यस कारणले मैले यसो भन्दाखेरि खै त मुद्दा त मलाई चलाउन सकेन त के हो त हा हा भनेर उहाँले भन्नु पऱ्यो। जनतालाई चित्त बुझाउने किसिमको काम गर्नु पऱ्यो। त्यो चित्त बुझाइभित्र त्यहाँ प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले त्यस्तो किसिमको व्यापारी सौदाबाज गर्नुभएको हो कि होइन, त्यो कुरा त प्रश्न उहाँले पनि व्यक्तिगत रूपमा कसैले नागरिक समाजलाई दिनुपर्ने होला एक। र अर्को कुरो त्यो कुरा मिल्यो नै भने उसलाई कानुनको दायरामा नल्याएर त्यत्तिकै छोडिने हो भनेदेखि त अनि खड्गप्रसादजीको इज्जत रहला, खड्गप्रसादजीले त्यहाँ लगेको रहेछ भने नेपाली जनताले नबुझ्ला र त्यस्तो स्थिति नहोला। त्यो अनुमानको कुरा गर्नु जरुरी छैन, मलाई त्यस्तो लाग्छ।
शङ्का गर्ने अवस्था छैन
किनभने तर एउटा कुरा तथ्य छ है सुमोजी, एउटा कुरा पक्का यो मुद्दाले स्थापित गर्छ, त्यो के हो भने झुठो मुद्दा फरेबी मुद्दाको उठान प्रधानमन्त्रीज्यूको विरुद्ध दुर्गा प्रसाईले गरेको हो भने उहाँलाई हदैसम्म कानुनको सजाय हुन्छ, अदालतले सजाय गर्छ। म एउटा कानुनको विद्यार्थी हुँ, त्यो उहाँले त्यस्तो किसिमको झुटो काम गर्नु पनि हुँदैन। यदि यो सत्य हो, सत्य कतैबाट पनि प्रमाणित हुन्छ भने सरकारले कुन नैतिकताले सरकार के अरे खड्गप्रसाद ओलीजी सम्मानित पदमा र प्रधानमन्त्रीको पदमा रहने उहाँले राजीनामा दिनुपर्छ मात्रै होइन, उहाँका दलका सदस्यहरूले प्रश्न गर्नुपर्छ र उहाँलाई पदीय हैसियत, राजनीतिक दलको नेताको हैसियतबाट पनि वास्तवमा विमुख गराउनुपर्छ। मैले त भनेको छु अरू अरू संवादहरूमा पनि एमालेको कार्यालयमा तालचा लाग्छ, एमाले कार्यालयको अस्तित्व मेटिन सक्छ।
पार्टी विघटनको अवस्था, पार्टी विघटन
यो त हदै भयो नि, यो हदै भयो हुन सक्ला, किन छैन? विघटनको कुरा त अहिले आइराखेको छ त।
विघटनमा अलिकति चर्को अलि विपक्षी धारको आवाज उठाउने भीम रावलजी कता कता जानुभएको छ, तपाईँ सबैलाई थाहा छ नि। त्यसकारण त्यो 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 अवस्था त सिर्जित रहिराखेकै छ नि। त्यसकारण मैले एउटा कुरा भने, यो केस कानुन बमोजिम टुङ्गो लाग्नुपर्छ। कानुन बमोजिम टुङ्गो लागेन भने नागरिक समाजले यसको खोजी गर्नेछ, खोजी गर्नुपर्छ। झुटो मुद्दा आरोप लगाएको भने हाम्रो प्रधानमन्त्रीलाई किन आरोप लगाइस् भनिनुपर्छ। यदि त्यसो आरोप अनुसारको काम कुरा भएको हो भने प्रधानमन्त्रीजी तिमी के गरेका हौ भनेर नागरिकले भन्नुपर्छ र कानुनको दायरामा जो कोहीलाई पनि ल्याउनुपर्छ। र यसले यो केसले यो दुईजना मध्ये एकजनाको अवसान अवश्यम्भावी छ,
सर अब यही सोधिरहेको थिएँ मैले, दुर्गा प्रसाईले फेक कृत्य षड्यन्त्र गरेका थिए भने उनी सिद्धिनुपर्छ, यो खालको खेल गर्नु हुँदैन, कानुन बमोजिम कानुनी दण्ड पाउनुपर्छ र राजनीतिक रूपमा पनि नाङ्गिनुपर्छ नि सर।
उनी सिद्धिनु पर्छ कानुन बमोजिम। सिद्धिने भनेको कानुनले सजाय गर्छ र सिद्धिनु पर्ने भनेको प्रधानमन्त्री हो। यदि यो सही साबित भयो, अदालतबाट यो सही हो, दुर्गा प्रसाईले जे प्रसारण गर्यो ऊ त्यो सही हो भन्यो भने, अदालतले भन्यो भने त्यति बेला त पक्कै पनि कुन नैतिकताले कस्तो पो मान्छे त्यो कुर्सीमा बसिराख्ला र।
अनि अर्को
तर मलाई शङ्का छ कि नैतिकता त्यहाँ कोही पनि मान्छेसित छँदै छैन नै, छैन नै।
त्यो भन्ने ठाउँमा, फैसला गर्ने ठाउँमा
फैसला गर्ने ठाउँमा भन्दा पनि मैले अहिले यो दुईटा पार्टीको बिचको कुरा गरेँ है, त्यस्तो छैन नै।
दुईटा समूह भनौँ अहिलेलाई।
मैले अघि नै भने नि, कुन नेतालाई तपाईँले नैतिक देख्नुहुन्छ, कुन पदीय हैसियतमा, कुन केन्द्रीय समितिका, कुन पार्टीको, कुन माननीयको तलब खाएर तपाईँ हाम्रो पसिनाबाट सञ्चित राज्य कोषको तलब खाएर बस्ने यिनीहरूलाई त खुर्किएर फाल्नुपर्ने हाम्रो अभियान हो। हामीले फाल्नुपर्छ, नयाँ नेतृत्व ल्याउनुपर्छ, नयाँ मौका पऱ्यो भने राज्य व्यवस्था नै नयाँ ल्याउनुपर्छ, राजनीतिक प्रणाली नै नयाँ ल्याउनुपर्छ भन्ने लडाइँमा हामी छौँ।
त्यसो भए सर यो मुद्दाको किनारा लाग्दा कि दुर्गा प्रसाई जेल जान्छन् र कानुनी सजाय भोग्छन्, उनको राजनीतिक र एउटा उनको अस्तित्वमाथि पनि प्रश्न उठ्नेछ, नागरिकको नजरमा नाङ्गिनेछन्।
पक्कै पनि, पक्कै
यता प्रधानमन्त्री पनि त्यो तहको दोषी प्रमाणित भयो भने उनको राजनीति पनि सिद्धिनेछ, सर्वाङ्ग नाङ्गिनेछन्, राज्यद्रोहको पनि मुद्दा चल्छ।
त्यो त राज्यद्रोह हुन्छ, त्यो राज्यद्रोह हुन्छ यदि हो भने, यदि हो भने। मुद्दा चल्ने नचल्ने अर्को कुरा हो। तपाईँ कानुनको परिभाषा हेर्नुहोस् न, देशको सहकारी पीडितको पैसा ओसारिएको भन्ने अर्थ लाग्ला नि त्यति बेला। त्यो नहोस्, त्यो झुटै साबित होस्, अदालतले के बोल्ने हो अदालतको ठाउँमा छ। तर हामी अहिले यो यसै हो भनेर हामीले यो अन्तर्संवाद गरिराखेका छैनौँ।
अब यो मुद्दाले दुईमा एकलाई,
यसो यसो भयो भने यसो हुन्छ, यसो भयो भने यसो हुन्छ भन्ने कुराहरू हामी गर्दैछौँ।
अब नेपाली राजनीतिमा दुईमा एकको मात्रै अस्तित्व, राजनीतिक अस्तित्व रहने अवस्था चाहिँ यो फैसलाले गर्छ होइन सर?
अवस्था पक्कै हो, त्यो पक्का हो, त्यो पक्का पक्की हो, त्यो पक्का पक्की हो, त्यो पक्का पक्की हो।
दुवैलाई फेरि उत्तिकै राखिदियो भने षड्यन्त्र हो।
यदि तपाईँले भने जस्तो दुवैलाई यिनीहरूलाई मिली गरेर बसे यसलाई भासभुस पार्ने काम भयो भने माटो उड्नेछ, हावा रोकिनेछ, जनताले त्यो स्थिति पैदा गर्नेछ, जनताहरू उठ्छन्, जनअदालतले यसको फैसला गर्नेछ। यो हेर्नुहोस्, म यो माओवादी शब्द होइन है, यो जनअदालत म भन्ने गर्छु, लोक अदालत भनौँ न।
त्यो दुःखद अवस्था, यो चुनौतीपूर्ण, यो धम्की हो कि यो सम्भावित परिदृश्यको विवेचना हो सर?
मैले भनेको यो कसरी धम्की हुन्छ भोलि? तपाईँले सुन्नुहोस् न, राज्यको राष्ट्रपति के अरे प्रधानमन्त्रीलाई यत्रो आरोप लाग्ने, त्यो आरोप लगाउने मान्छेको पनि आरोप सही हो न बेसही हो त्यो पनि किनारा नलाग्ने, अनि यो मुद्दा त्यसै सामसुम हुने हो भनेदेखि त अनि त्यो कुराको खोजबिन गर्नु परेन? जनताहरू जाग्दैनन्? आज जनताहरू आफ्नो पैसाको लागि जागे नि सडकमा। यो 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 साम्य हुन्छ नठान्नुहोस् तपाईँहरू। सरकारको बुद्धि, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीज्यूलाई यहीँबाट भन्न चाहन्छु, यी सरकार राज्यबाटै पीडित प्रताडित हुन् नि यो सहकारी पीडितहरू, यिनीहरू अझै पनि यही राज्यबाट न्याय मागिराखेका छ। दिनु पर्दैन? लाज लाग्दैन सरकार? गर्नु पर्यो नि। आज भएन, आज कुटेर 8-10 जना मान्छेलाई ढालिएको छ, ट्रोमामा पठाइएको छ। यिनीहरू दिनदिनै आउँछन्, दिनदिनै पानीको फोहोरा त्यो वृद्ध वृद्धाहरूलाई पुलिस लगाएर गर्ने सरकार, लाज लाग्दैन?
हस्,
के भन्छ, यिनको श्राप लाग्दैन यिनीहरूलाई? त्यसकारण म भन्छु यो केसको खोजी कानुन बमोजिम हुनुपर्छ, अदालतले गर्ला। एकजना कोही न कोही दोषी देखिनुपर्छ, देखिएन भने र बिचबाट एकदमै मध्य मार्गबाट यसलाई त्यसै सामसुम पारिन्छ भने यसको खोजी जनताले गर्छ, हामी पनि गर्नेछौँ।
तपाईँलाई म एउटा परिदृश्यको स्मरण गराउँदै अन्तर्वार्ताको बिट मार्न चाहेँ, अन्त्य गर्न चाहेँ, सुनि मात्रै दिनुहोला कृपया। रवि लामिछाने त्यस बेला मिडिया कर्ममै थिए। उनलाई कसैले ममाथि आत्महत्याका लागि यो तहको हरकत रवि लामिछानेबाट भयो भनेर किशोर श्रेष्ठले त्यो भिडियो, जसले आत्महत्या गरे उनको भिडियो, शालिग्राम पुडासैनीको भिडियो सार्वजनिक गरिदिए। त्यसका सम्बन्धमा अनुसन्धान गर्न रवि लामिछाने पक्राउ परे र रवि लामिछानेले दाबी गरे त्यो भिडियो फेक हो, मैले त उनको आत्महत्या दुत्साहनमा मेरो कुनै भूमिका छैन भनेर भने।
र अर्कोतर्फ त्यो भिडियो फेक थियो भनेदेखि त्यो भिडियो सार्वजनिक गर्ने किशोर श्रेष्ठ अनुसन्धानमा आउनु पर्थ्यो, त्यो पनि गरिएन। रवि लामिछानेलाई पनि रिहाई गरियो। दुईटै विन विन भए पुरा सैनिकको प्रकरणमा नि सर। भिडियो झुटो छ पनि भनिएन, त्यसको अर्थ सत्य छ भनियो, किशोर श्रेष्ठको सम्बन्धमा अनुसन्धान गरिएन। रवि लामिछानेलाई त्यो भिडियो सत्य छ भनेर दण्ड पनि गरिएन, झुटो छ भनेर फेरि रिहा पनि गरेको देखियो। यो अलि विरोधाभास अवस्थामा मुद्दाको अन्त्य भएको देखियो नि सर, तपाईँको जिउँदो आँखाले देख्नुभयो
छ त्यो केसलाई देखियो, त्यो केसलाई त सुसाइडल केस बनाइयो। तपाईँको प्रश्न ठिकै हो, एउटा हो नि, हो
होइन? त्यो भिडियो फेक हो नि त। त्यसो भए त, त्यसो भए फेक हो, सत्य थियो भने दण्ड भोग्नु पर्थ्यो होला उनले। फेक थियो भनेदेखि त किशोर श्रेष्ठ दण्डित हुनुपर्थ्यो,
हो हो, काहीँ न काहीँ कुनै न कुनै पार्टी जवाफदेहीताको घेरामा आउनु पर्थ्यो, त्यो आएन आएन आएन।
आउनु पर्यो कोही न कोही पात्र, तर आएन नि सर। यसले कति शङ्का बढायो सर यसलाई?
यहाँ पनि यस्तै होला कि भन्ने तपाईँको प्रश्न हो। त्यहाँ एउटा मान्छेको ज्यान गुमेको प्रश्न हो।
प्रतिशतमा भनिदिनुहोस् न सर, अनि अन्त्य गरौँ।
होइन, म यसलाई अनुमानमा बोल्ने मान्छे होइन, हेर्नुहोस् है, म तथ्य प्रमाणमा आधारित भएर मात्रै बोल्छु। त्यो गलत देखिएको छ त्यहाँ, किनभने अरू केसहरूमा जस्तो कुनै न कुनै पाटोलाई दोषी करार गर्नुपर्ने काम त्यहाँ भएन, त्यो भएको छैन। त्यसरी नै यही केसमा पनि त्यही होला, मैले त भनि त सकेँ त। यो यत्तिकै सेलायो भनेदेखि त यो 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 गम्भीर प्रश्न हो। देशको प्रधानमन्त्री जसलाई यत्रो लान्छना लगाइएको छ हो, अनि देश बाहिर यत्रो अरबौँ पैसा 2.5 अरब पैसा खर्च गरियो भने त्यो नभए यो सहकारीको पैसा जम्मा भएर त्यहीँ पो गएको हो कि, त्यसरी हेर्ला नि त नागरिकहरूले। त्यसरी त्यस्तो चुनौती छैन र।
त्यो चुनौती छ है।
अनि त्यस्तो केसलाई त्यसै सामसुम पार्न मिल्छ? सामसुम पार्ने बित्तिकै त यिनीहरू बदमास रहेछन् भनेर नागरिकहरूले भन्दैनन्? नागरिकहरू के भेडा बाख्रा हुन्? होइनन् नि।
हस्,
त्यसकारण यसले कानुनको निकास लेला। र फेरि पनि म भन्छु, यो केसले यो दुईजना हस्तीहरूमध्ये एकजना हस्तीको अवसान पक्कै पनि गर्छ।
व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र अत्यन्तै बृहत रूपमा छलफल गर्ने अवसर पनि मिल्यो। कामना गरौँ हाम्रो अभिव्यक्तिको कारणले गर्दा कुनै पनि कानुनी उल्झनहरू नआओस्। यहाँलाई पनि उत्तरोत्तर प्रगतिको कामना र भ्रष्टाचार विरुद्धको यहाँको अभियान अझै फलोस् फुलोस् र नेपाली जनताले सुशासनको सास फेर्ने अवसर अझ बढी पाउँदै जाउन्।
त्यस्तो कानुनी सत्य कुरा तथ्यपरक ढङ्गले उजागर गरिएको कानुनी उल्झन आउने कुनै पक्ष छैन।
यहाँलाई धेरै धेरै धन्यवाद।
यो हाम्रो एउटा पद्धति के हो भने एउटा दासतामा जिउने मान्छेहरूलाई यो सत्य कुरा बोल्न डर लाग्छ, त्यसकारण ए यसले के बोलेको भन्ने हुन्छ। तर मलाई थाहा छ, म कानुनको विद्यार्थी हुँ, कानुन शास्त्रले मलाई के कुरा बोल्न अलाउ गर्छ त्यो मलाई थाहा छ।
मेरो प्रश्नले पनि मलाई तान्दैन नि सर।
तान्दैन तपाईँको प्रश्नले किन तान्ने? तान्नु कुरै छैन। तान्यो भने म आफै मुद्दा लडौँला नि, तपाईँको प्रतिरक्षामा मै उभिउँला नि।
हस्, यसप्रति फेरि पनि यहाँलाई धन्यवाद दिँदै यहाँलाई धन्यवाद।
हस्, धन्यवाद सुन्छु म चाहिँ।